आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले नेपालको पछिल्लो राजनीतिक परिस्थिति र पछिल्लो राजनीतिक भन्दाखेरि पनि सन् 2024 संसारभरिका सबैभन्दा शक्तिशाली मानिएका देशहरूमध्ये पनि झन्डै 7 अरब प्लस जनसङ्ख्या भएको मध्ये 4 अरब प्लस जनसङ्ख्यालाई प्रतिनिधित्व गर्ने गरी 70वटा देशमा भन्दा बढी निर्वाचन हुँदैछ र भर्खरै दुईवटा निर्वाचन बङ्गलादेश र ताइवानको त यही सन् 2024 जनवरी फर्स्ट र सेकेन्ड विकमा सिद्धिएको छ। त्यति बेला अन्तर्राष्ट्रिय मिडियामा जे प्रेडिक्सन गरिएको थियो त्यही प्रेडिक्सन अनुसार ती ती देशहरूको निर्वाचन भएको छ र यो 24को निर्वाचनलाई संसारभरिकै उदार लोकतन्त्रका सन्दर्भमा सम्भवतः सबैभन्दा खतरनाक वा सबैभन्दा डरलाग्दो टर्निङ पोइन्ट पनि हुन सक्ने गरी विश्लेषण हुन थालेको छ। यसको अर्थ संसारभर दक्षिणपन्थी लोकप्रियतावादको हावी सर्वत्र भएको छ र वैधानिक अथवा स्थापित अथवा परम्परागत उदार राजनीतिक दलहरूका प्रतिको आक्रोश बढ्दो छ र उनीहरूभित्रको नेतृत्वको वैकल्पिक प्रतिस्पर्धात्मक अवस्थाको झन्डै ठुलो खडेरी जस्तो परिस्थिति संसारभरि देखिएको छ। त्यसको सबैभन्दा राम्रो उदाहरण त अमेरिका नै छ, जहाँ यसै वर्षको नोभेम्बरमा हुने चुनावमा एकजना 81 वर्षको र अर्को 78 वर्षको वृद्धले प्रतिस्पर्धा गर्दैछन्। र यस्तो बेलामा नयाँ पुस्ता, युवा पुस्ता वा यी विकसित भनिएका देशहरूको लोकतन्त्र र हाम्रो जस्तो देशको लोकतन्त्रको बिचको समानता अथवा कन्टेक्चुअल फरक के हुनसक्छ भन्ने बारेमा आज हामीले कुरा गर्दैछौँ। विशेष गरी पछिल्लो समय यो डेमोक्रेट नेपालको 1950देखि अहिलेसम्मको डेमोक्रेटिक मुभमेन्टको एकजना सक्रिय एक्टिभिस्ट र नेपालको स्थापित स्कलर प्राध्यापक डाक्टर लोकराज बरालसँग आज कुरा गर्दैछौँ र उहाँको पछिल्लो समय मोनार्की टु रिपब्लिक भन्ने एउटा इङ्ग्लिसमा किताब पनि निस्केको छ, जहाँ यो पछिल्लो समयको सिनोप्सिस पाइन्छ। नेपाली पोलिटिकल साइन्सको हिस्ट्रीको एउटा सिनोप्सिस समेत पनि छ। यसैलाई सन्दर्भ पारेर आज हामी कुरा गर्दैछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अगाडि भने जस्तो जुन चौतर्फी राजनैतिक निराशा, हुन त पटक पटक सरले लेख्दाखेरि बोल्दाखेरि पनि हामीले चर्चा त गरेका छौँ, जुन चौतर्फी राजनीतिक निराशा जे देखिन्छ र यसैलाई हाम्रो कन्टेक्स्ट र बाह्य कन्टेक्स्ट, लोकतन्त्र आज एउटा स्थानीय विषय त भएन, हुन त कथित कन्जर्भेटिभहरूले, संरक्षणवादीहरूले यसलाई स्थानिक बनाउने कोसिस त गर्दैछन्, तर पनि लोकतन्त्र आफैमा एउटा इन्टरनेसनल फेनोमेना भयो, यो एकअर्कासँग कनेक्टेड चिज पनि, शासन प्रणाली पनि भयो। तर फेरि पनि हामी कहाँ जे यो 10-20 वर्षको बिचमा भनौँ न, 2005 पछि 1990देखि 5सम्मको एउटा फेज र 2006देखि यताको 24सँग झन्डै 18 वर्ष दुई दशक हुन थालेको फेज भन्यो भने सरहरूकै जीवनकालमा, हाम्रो जीवन, मेरो जीवनकालमा भन्यो भने सबभन्दा ठुलो चर्को निराशा व्यक्त भएको जस्तो समय देखिन्छ। सरले त यसलाई 15 सालको हेर्नुभयो राम्रोसँग, 7देखि 15को, 36 सालको हेर्नुभयो जसको बारेमा किताबै पनि लेख्नु भएको सरले। अब 46देखि यताको त कुरै भएन, झनै बढी यसमा प्रभाव समेत पनि पार्दै कसरी हेर्दै हुनुहुन्छ?
नेपालको कन्टेक्समा चाहिँ अरू विश्वको सन्दर्भमा चाहिँ अलिकति म फरक पाउँछु। यहाँको डाइनामिक्स, यहाँको समाजको संरचना जुन छ, नेपाली समाजको संरचना जुन छ, जुन एकाअर्कापछि हार्मोनी, विश्वास, एकोमोडेसन, एकाअर्कालाई मिलाउने परम्परा जुन छ, एक्सट्रिमिजम भए पनि कहिलेकाहीँ त्यो रूप देखिए पनि त्यो एक्सट्रिमिजमलाई के भन्छ नेपालीमा, त्यो अतिवादको कुराहरू देखिए तापनि मान्छेले तुरुन्त आएर चाहिँ त्यसलाई स्वीकार गर्ने।
अतिवाद भन्दा मध्यमार्गी बाटो बढी छलफलमा बसिहाल्ने, डायलगमा बस्ने
जस्तो अब म एउटा माओवादीकै कन्टेक्सको कुरा गर्छु, त्योभन्दा पहिले म झापाकै मान्छे हुँ। नक्सलाइट मुभमेन्ट जस्तो भयो, अहिले खड्गजी ओलीजीहरू, सिपी मैनालीहरू, राधाकृष्ण मैनालीहरू, मोहनचन्द्र होइन अधिकारीहरू, उहाँहरूबाट त्यो आन्दोलन सुरु भयो। नक्सलाइट टाउको काट्ने भयो, कति आफूले चिनेका मान्छे पनि त्यसमा परेका थिए र तिनीहरूलाई पनि हामीले तुरुन्तै 46 सालको आन्दोलनमा उनीहरूलाई पनि समाहित गऱ्यौँ, यो आन्दोलन लोकतान्त्रिक अभियानमा मुभमेन्टमा समाहित गऱ्यौँ।
र स्वीकार गर्यौँ।
त्यस्तै माओवादीले आफूलाई रूपान्तरण गर्छु भन्ने बित्तिकै त्यसलाई पनि ल्याएर चाहिँ यहाँ गऱ्यौँ। यो नेपालको उदाहरण चाहिँ विश्वमा चाहिँ एउटा सकारात्मक रूपले हेर्दा चाहिँ मलाई धेरै राम्रो लाग्छ है यो दृष्टिकोणबाट। एउटा यो पक्ष भयो। अर्को कुरा चाहिँ यो सँगसँगै के हुन्छ भने राइजिङ एसपिरेसन र राइजिङ फ्रस्ट्रेसन पनि हुन्छ।
मान्छेको एसपिरेसन धेरै ठुलो भयो। गणतन्त्र आएपछि एकाएक रूपान्तरण हुन्छ, अब यहाँ सबै कुरा राम्रो हुन्छ, व्यवस्थित हुन्छ, संस्थागत हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने कुरा हामी साधारण जनताले र बुद्धिजीवी भनाउनेहरूले पनि हामी सबैले पनि त्यही खालको भाषा युज गऱ्यौँ।
सबै कुरा त्यही भाष्य निर्माण गऱ्यौँ।
तर व्यवहारमा जाँदाखेरि त्यो रियल पोलिटिक्स भन्छ, त्यहाँ जाँदाखेरि यो कुराहरू कम्प्याटेबल त्यति मिलिहाल्दो रहन्छ, त्यसमा तलमाथि केही न केही भइरहन्छ। यो गर्दाखेरि अलिकति बढी राजनीतिक दलका नेताहरूको पनि उहाँहरूले एउटा कमन एजेन्डा बनाएर मुलुकलाई अगाडि बढाउनु त यति बेला 5 वर्ष लो हामी मिलौँ भनेर यो 3-4वटा दलका मुख्य दलका नेताहरूले मिलेर चाहिँ समावेशीकरण कसरी गर्ने, जनताका चाहिँ आकाङ्क्षालाई भर्सक कसरी न्यूनतम उसमा त्यसलाई एड्रेस गर्ने, हेर्ने, त्यो मिलाउने, युवाहरूको एस्पिरेसनलाई कसरी मिनिमाइज गर्न सकिन्छ, शिक्षालाई कसरी बढाउनु, त्यो खालको कमन एजेन्डा गरेर नेताहरूले लामो दृष्टिकोण राखेर राष्ट्र निर्माणको बाटोमा सोचेको भएदेखि हुन्थ्यो। उहाँहरू पनि जुन अहिले भारतमा भएको छ, अरू ठाउँमा भएको छ, त्यही त्यहाँको गतिविधि जो नेगेटिभ कुराहरू बढी छ, खालि कुर्सीको खेल बढी, कुर्सीतन्त्र भयो। यसमा इलेक्सन जित्ने, इलेक्सनै डेमोक्रेसी हो भन्ने भयो। अब जनताले पनि अब तिनै स्थापित पार्टीहरूलाई जहिले पनि भोट दिएका छन्, तिनीहरूलाई नै जिताइदिएका छन्। अल्टरनेटिभ शक्तिहरू पनि आउन त्यति सक्ता रहन्छन्, ती टिक्ता पनि रहन्छन्, आउँछन् वात्त एउटा वेबमा, त्यो वेब त्यो छाल जस्तो फेरि फर्केर जान्छ, त्यो त टिक्दैन वेब त। त्यसलाई मेन्टेन गर्न सक्ने क्षमता कति राख्छन्। अब अहिले नयाँ आएका दलको पनि त्यस्तै अवस्था छ, भोलि कति उनीहरूको क्षमता हुन्छ त्यो हेर्नु बाँकी छ। यसो गर्दाखेरि यो पुरानै मान्छेको अनुहार देखेर दिक्क मान्छेहरू हामीलाई भात सधैँ एउटै खाना खाँदा वाक्क लाएर कहिलेकाहीँ मोमो खाउन, अर्सो खाउन, रेस्टुरेन्टमा जाउँ न, कति वाक्क लाग्छ, भोक खाने लाग्दैन भने जस्तै यिनीहरूलाई हेर्दा हेर्दा तिनीहरू छन्, तिनीहरूकै कुर्सीको खेलको लडाइँ हेरिएको छ, स्वार्थ हेरिएको छ, आफ्ना नाता गोतालाई प्रमोट गर्ने कुरा हेरिएको छ।
कोही दाल भात तरकारी भने वा चाउमिन खाउँ वा थुक्पा खाउँ,
भनौँ न अब महिलाको लागि सिट भनिएको छ, आफ्नै श्रीमती, आफ्नै परिवार फलानु उनीहरूलाई ल्याएर चाहिँ त्यो समावेशीकरण भनिएको छ, दलित जनजाति फलानु पिछडिएका वर्गहरू को को छन् महिला होइन, तिनीहरूको ठाउँमा पनि तिनीहरूले आएर उगर्दिएको छन्।
बहिनी साली माइजू
गर्दाखेरि मान्छेमा वितृष्णा यसरी आएको हो। तर अहिले नेपालको सकारात्मक के देख्छु भने अरू सोसाइटीको भन्दा हामीहरू चाहिँ गतिशील छौँ र रेस्पोन्सिभ छौँ। भएका अहिले शासकहरूलाई हामी तिमी जवाबदेही हौ, तिम्रो भविष्य नभए ठिक छैन, तिमीहरू करप्ट हौ, भ्रष्ट हौ भनेर हामी भनिरहेका छौँ र हामीले म्याक्सिमम् फ्रिडम इन्जोय गरेका छौँ दक्षिण एसियामा। अहिले इन्डियाको हालत पनि ठिक छैन। यो मोदी सरकारको अहिलेको रूपमा हेर्दाखेरि त्यहाँ पनि गोदी मिडिया र फलानु मिडिया भन्नेहरू आइसके, त्यहाँ इन्टेलेक्चुअलहरू भागाभाग छन्, कति बोल्न सक्दैनन्, कोही गर्न सक्दैनन्, यस्तो खालको अवस्था छ। गर्दाखेरि बङ्गलादेशको तपाईँले हेर्नुभयो भने शेख हसिनाको आधिपत्य डेमोक्रेटिक अथोरिटेरियनिजम जस्तो प्रतिबन्धै छैन।
विपक्षी पार्टीलाई प्रतिबन्ध लाएर होइन, डेमोक्रेटिक पार्टीलाई नजरबन्द गरेर
अब एक छत्र त्यहाँ पनि त्यस्तो छ। हुन त इकोनोमिकल्ली उहाँले धेरै काम अगाडि बढाएको छ, त्यो आएको छ। पाकिस्तानको त कुरै भएन होइन।
कुरै भएन।
अब श्रीलङ्काको हालत देखिहाल्नु, राष्ट्रपतिलाई खेदाखेद गरेर बल्ल अलि त्यो त्यहाँको अवस्था त्यस्तै छ।
श्रीलङ्का हल
गर्दाखेरि दक्षिण एसियामा हाम्रो अवस्था नराम्रो छैन लोकतान्त्रिक हिसाबले पनि। अनि अब केही अब 250-300 वर्ष इतिहास बोकेर आएको राजतन्त्रका पछि लाग्नेहरू, खानपानमा त्यहाँ मोजमजा गरेर आउनेहरू, तिनीहरूको धारणामा परिवर्तन हुन नसक्नु एउटा कुरा हो। नयाँ परिस्थिति अनुसार केही मान्छेहरू होलान्, केही पर्सेन्टेज पपुलेसन नेपाली जनसङ्ख्यामा केही त्यो होलान्। अन the whole मैले हेर्दाखेरि अमेरिकाकै भन्दा पनि म राम्रो देख्छु मेरो कन्ट्रीको सिचुएसन भनौँ न। यो एक किसिमले खालि नेता अलिकति दलहरूले मात्रै संवेदनशील भइदिएदेखि त्योभन्दा धेरै हाम्रो राम्रो छ। अब हामी एकाउन्टेबल हौ भनेर रातो दिन हामी घोचिरहेका छौँ, कराइरहेका छौँ, उफ्रिरहेका छौँ। भोलि हुनसक्छ भोलि जनता सडकमा उत्रेलान्। सडकमा उत्रिनुको मतलब यहाँ राजालाई ल्याएर राख्ने होइन नि। राजा को हो र? राजाको शासन त हामीले भोगेरै आएका हौँ। त्यो त सामन्ती नै व्यवस्था हो, खतम नै हो। नेताहरूलाई तिमी भन्ने फलानु भन्ने व्यवस्था त हामीले त्यहाँ तिमी भनौँ भने त्यस्तो गाह्रो आएको हो।
त तिमी जात जात व्यवस्थाको
त्यो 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 चाहिँ एउटा केही वर्गले समूहले त्यसको पछि लाग्नु एउटा कुरा हो। अन the whole हेर्दाखेरि चाहिँ हामी गतिशील छौँ र अलिकति हामीले संवेदनशील भएर जनमुखी कार्यक्रमहरूलाई, युनिभर्सिटीलाई कसरी चलाउने, कलेज राम्रो कसरी पार्ने, शिक्षामा कसरी सुधार गर्ने, अब शिक्षा मन्त्री हुनुहुन्छ, कता हराउनु भएको छ, अत्तोपत्तो छैन। अब उहाँले प्रचण्डजी छटपटाउनु भएको छ, उहाँले त्यो चलाउन सक्नुहुन्न
म ठिकै यसैमा आउँछ। जस्तो सरले जे राजनीतिक रूपमा भन्नुभयो कि बाहिरका अहिले भर्खरै होइन बाहिरकै पनि अहिले भर्खरै एकजना इन्डियाको स्कलर जो नेपालमा नै आएर एकजना स्वाति नारायण भन्नेले इन्डिया किन बाँकी छिमेकीहरूभन्दा पछाडि छ भन्ने सन्दर्भमा नेपालको पनि एउटा रेफरेन्स लेख्दै नेपालको इन्क्लुसिभनेस, समावेशी, यहाँको चाहिँ नि रेसियल डिस्क्रिमिनेसन र कास्ट डिस्क्रिमिनेसनका सन्दर्भमा नेपाल धेरै फरवार्ड छ र धेरै प्रगतिशील छ र विशेष गरिकन त्यो माओवादी आन्दोलनका बेलादेखि त्यसले एउटा नयाँ उभार ल्यायो र इन्डियाभन्दा धेरै अगाडि छ भन्ने सुन त्यहाँ एउटा मनोज झा भन्ने चर्चित प्रोफेसर जुन एमपी पनि हुनुहुन्छ लोकसभामा, उहाँले भाषण गर्दाखेरि पनि बोल्नुभयो कि त्यस खालको त्यहाँ पनि छ र हामी कहाँ पनि भन्यो भने चुनावमा समयमा निर्वाचन भएको छ, प्रमुख राजनीतिक दलहरूमा दुश्मनीपूर्ण सम्बन्ध छैन, सहज र स्वाभाविक सौहार्दपूर्ण सम्बन्ध छ र समयमा निर्वाचन भएको छ, तर अहिलेसम्म बिग्रेको छैन।
भन्दा म फरक देख्छु भने। थाहा छ मलाई। छैन।
तर चौतर्फी जुन यो असन्तुष्टि र एङ्गरनेस भनौँ न, जुन नेतृत्वप्रति यिनको कामै छैन, यिनले खाए सिद्ध्याए भन्ने जुन बढिराखेको छ नि, यसको कारण के हो?
त्यो कारण चाहिँ उहाँहरूको प्रोजेक्सन जुन भयो नि, अब जस्तो यो सरकारले कतिवटा काम गर्न खोजेको देखिन्छ, अब त्यसलाई माइन्युटली हेर, अब के गर्यो प्रचण्डले पनि खालि मुख गफ मात्रै धेरै पहिले नै कुरा धेरै गर्छ, काम चाहिँ गर्दैन भने अब यो सतहीमा गर्ने कमेन्ट्सहरू पनि हुन्छन्। उसको बाध्यताहरू के छन् कुनै पनि प्रधानमन्त्रीको। अब ओलीजीको म यहाँ ल्याउँदैन कुरा, किन ओलीजीले चाहिँ धेरै कुरा उहाँले त्यसै उडाएर लानुभयो।
को बाटो नै फरक,
उहाँले उहाँको थियो, उहाँको म्यान्डेट जबै थियो, त्यत्रो म्यान्डेट भन्दाखेरि खालि गफ गर्नुभयो, अलि उहाँका पछि लाग्नेहरू ओली ओली भन्ने एउटा कुरा हो।
चाहेको भए जे पनि गर्न सक्ने परिस्थिति हो।
हामीले हेरेर त उहाँले धेरै कुरा चाहिँ बिगार्नुभयो, बिगारेको देख्छु म। अब अहिले अब भोलि उहाँ पनि राम्रै गर्नु होला, अर्को कुरा हो। भोलि अर्को आखिरी यिनीहरूबाटै भएका मध्ये हुने हुन्, अर्को पार्टी नआउन्जेल त अब यिनीहरू हामीले मन पराए पनि यो सिस्टम चलाउन्जेल कहीँ न कुनै वैकल्पिक रूपमा कोही आयो भने आइहाले होइन।
भएका मध्ये त यही
कोही जस्तो अहिले दुई चारवटा स्पटमा एक दुईवटा आए त्यो त त्यसलाई त पुरा ट्रेन्ड मान्ने सकिँदैन, खालि एउटा इन्डिकेसन के हो कि भन्ने मात्रै हो।
हो।
गर्दाखेरि के देख्छु म भनेदेखि सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी र मन्त्रीहरूको क्षमतामा पनि क्वेसन मार्क छ। अनि ती मन्त्रीहरूले ब्युरोक्रेसीलाई काम गराउन पनि सकेको पनि देखिँदैन र मन्त्री जो हुन्छ त्यो विषयमा दक्ष पनि भएको देख्दिनँ म। जस्तो अहिले भारतमा चाहिँ अब यो जयशङ्करै भनौँ न, अब जयशङ्कर भनौँ न, जयशङ्कर भन्ने मान्छे कस्तो भने उसको त म परिवारदेखि चिन्दछु, उसको बाउ त मेरो, हामी त को अथर पनि हौँ किताबको, के सुब्रमण्यम, त्यो त सेक्युरिटीको ठुलो एक्सपर्ट हो होइन।
विदेश मन्त्री भनौँ। हजुर
अब उसको ट्रेनिङ घरको परिवारदेखि लिएर ब्युरोक्रेटिकै फ्यामिली हो।
हो,
जेएनयुमा पढ्यो, एमए गर्यो, पिएचडी गर्यो, अब फरेन मिनिस्ट्रीमा त्यत्रो टप पोजिसन पुग्यो, 4-5 ठाउँमा एम्बेसडर भयो फरेन। अब भनौँ न, अब मोदीले टप टिपेर ल्याएर यो मान्छे काम लाग्छ भनेर उसले लाग्यो।
फरेन मिनिस्टर बनायो।
अब अहिले हेर्दाखेरि उसको त्यो अब
अहिले संसारकै भोकल मध्येको
एउटा चाहिँ उसको चाहिँ जे भए पनि अब आर्टिकुलेट छ, थ्योरिटिकल कुरा पनि गर्न सक्छ, ले पनि गर्छ, त्यो चिन्तन त्यसमा छ होइन। त्यो फेरि विषयमा जीवनभरि त्यो ब्युरोक्रेसीमै हुर्केर त्यही फरेन मिनिस्ट्रीमै आएको मान्छे भयो। त्यो लेभलको मान्छेहरू त्यसरी समाएर उसले यसो हेऱ्यो यो ब्युरोक्राट भयो भने यो काम लाग्छ भने जुरुको उठाएर लग्यो होइन। त्यस्तो खालको पहिले पनि भएको छ, इन्दिरा गान्धीको टाइममा पनि भयो, नेहरूको टाइममा पनि भएको छ।
हो हो,
ए
उसकै मनमोहन सिंहकै टाइममा मनमोहन सिंहलाई पीभी नरसिंह रावले मनमोहन सिंहलाई अर्थमन्त्री बनाउने बेला हो हो
मनमोहन सिंह आफै पनि त के हो र, लिएर आएको त हो नि, राष्ट्र ब्याङ्कको गभर्नर बनायो, त्योभन्दा पहिले फाइनेन्स सेक्रेटरी भएको मान्छेहरू, टिचर थिए यो दिल्ली स्कुल अफ इकोनोमिक्समा, त्यो त त्यसै त त्यस कारणले त्यसरी मान्छेहरू छान्नुपर्छ।
हो ल्याइ
यहाँ चाहिँ के भइदियो भने पार्टीको कार्यकर्ता आफ्नो नाता गोत गोत अलिक बढी भइदियो, यसमा व्यापक असन्तोष छ। यसमा मात्रै करेक्सन अलिकति गरेर अब प्रचण्डजीले भनेको अनुसार गर्न सक्नु भएको छैन। जस्तो एउटा विश्वविद्यालयको भाइस चान्सलर चाहिँ यसो उसो भनेर पहिले नै भाषण धेरै गर्नुभयो, तर त्यो अनुसारको मान्छे अब ल्याउनलाई उहाँको मेकानिजमले कामै गर्दैन। आज कति महिना भइसक्यो त्रिभुवन युनिभर्सिटीमा भाइस चान्सलर फलानु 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 पदहरू तिनै पुराना मान्छेहरू दौडेर अहिले एप्लिकेसन दिनेमा 43 जनामा तिनै पुर्याएको छन्, जो चाहिँ तिनीहरू टेस्टेड मान्छेहरू हुन्।
हो तिन हाल्छ हो।
एउटा त्यो भाइस चान्सलर भनेको त स्टेचर त्यही लेभलको हुनुपर्छ, इन्टेलेक्चुअल हुनुपर्छ, त्यसले बोल्दा अरू ठाउँमा बोल्दा पनि त्यो अनुसारको प्रोजेक्सन हुनुपर्छ।
जस्तो यसैमा एउटा युनिभर्सिटीकै सरले त्यहाँ पढाएकै त्यहीँको पनि ऊ
युनिभर्सिटी एउटा इक्जाम्पल हो, अरू पनि हुन्छ।
मैले युनिभर्सिटी भनेको सर, युनिभर्सिटीकै एउटा संस्थागत विकास हुने सन्दर्भमा एउटा सेलेक्सन रहेछ, एउटा सर्च रहेछ। जस्तो युनिभर्सिटीका भिसीहरू भिसी हुने, साँच्चीकै भिसी हुन लायक मान्छे कोही निवेदन हाल्न जान्छ?
जाँदैन।
त्यसलाई गर्ने त सर्च हो, सर्च हो, सर्च गर।
यहाँ त राजाका पालामा पनि
त्यो त एउटा कमिटीले सर्च गरेर छानिएका मान्छे मध्येको के छानिएका भने एप्लिकेसनमा त जागिर खान नै एप्लिकेसनमा जाने हो।
हो, त्यो एप्लिकेसन माग्नै गल्ती हो, जागिर खाना दिनु पर्यो नि, 43जना हालेका छन्। अब होइन, कसले हाल्छ भने तपाईँ, म त उमेरले हुँदैन, मलाई चाहना पनि भएन।
मास्टर हुनका लागि जागिर खाला त्यो कसले?
मानिलिउँ म 60 वर्ष 62 वर्ष 65 वर्षकै भयो भने मै जाने थिएन, त्यो एप्लिकेसन दिदी को जान्छ भने म जाने थिएन नि, त्यस्तै हुन्छ नि।
त्यही त। जस्तो आजको दिनमा उमेरका कारणले नहुनु छुट्टै कुरा छ, लोकराज बराल वा कृष्ण खनाल वा पीताम्बर शर्मा वा चैतन्य मिश्र यस्तै भनौँ न नाम के का, अब यी मान्छे त कोही कसैले निवेदन हाल्न त जाँदैन।
यिनीहरू कसैले सोध्दैन। सोध्दैन। अरू कुरा त्यो जाने मान्छे, निवेदन नहाल्ने मान्छेले के सोध्छ भने तिमीलाई कहीँबाट अङ्कुश लाग्छ कि लाग्दैन, इन्टरफेरेन्स भोलि पोलिटिकल हुन्छ कि हुँदैन, पार्टीको मान्छे कार्यकर्ता भर्ना गर भनेर भोलि तिमीलाई त्यो त्यहाँका नेवी सङ्घका अथवा अखिलका फलानाले त्यहाँ जुलुस निकाल्छन् कि निकाल्दैन, त्यो पनि सम्बन्धित छ नि।
हो, अखिलका हो
त्यसलाई चाहिँ त्यो एक्स्ट्रा मुरल भन्छौँ हामी, त्यहाँ त्यो लिङ्केज त्यहाँ छ क्या, त्यो लिङ्कलाई अलिकति मिनिमाइज गर्नुपर्छ।
हो
टोटल्ली माइज गर्न सकिँदैन, तर पोलिटिकल इन्टरफेरेन्स भनेको हुनुपर्छ।
हो, अनि एकाडेमिक क्रियाकलापमा हो हो
जस्तो पञ्चायतकै टाइम पनि गतिला मान्छे थोरै हुन्थ्यो र अञ्चलाधीश भएका मान्छे।
हो
अब क्षेत्र विक्रम राणा भनेको उहिले त्यो राणा जनरल मेजर जनरलसम्म भएका छन्। अब युनिभर्सिटी आएको अध्यक्ष थिए। जब हामीहरू इन्टरभ्यूमा बस्थ्यौँ, लेक्चरर प्रोफेसर, म त प्रोफेसर इन्टरभ्यूको बस्दाखेरि उनी सुत्थे, कोही कोही सुत्थे। हामी इन्टरभ्यू सकिने बेलामा जुरुक्क उठेर ए सक भनेर अनि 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 क्वेसन पो गर्न थाल्थ्यो त्यति बेला। त्यस्ता पनि थिए, अञ्चलाधीश भएका मान्छे पनि थिए, अरू पनि थिए। तर त्यहाँ अब म त्यो सर्भाइभ गरेर आएको मान्छे म युनिभर्सिटीमा म डिसिडेन्ट भए पनि त्यो व्यवस्थामा सर्भाइभ गरेर मैले आएको। र मलाई अनुभव के छ भने अब मैले दुई तिनवटा भाइस चान्सलर मैले हेरेँ, म चेयरम्यान डिपार्टमेन्टको हुँदा कुनै दिन इन्टरफेरेन्स भएन। ए लोक यो मान्छेलाई भर्ना गर भनेर कहीँबाट डिक्टेसन आएन मलाई। मैले अब यो कति मेरै कलिगहरूलाई मैले भर्ना गरेँ, अहिले नाम भन्दिनँ, फलानु यो फलानालाई गर्नुहोस् भनेर मैले भने ऊ पहिलो फर्स्ट भएको हो त्यसलाई म गर्छु, अनि सेकेन्ड थर्डमा मात्रै हेरेर मात्रै गर्छु भनेर मैले त्यसरी रेसिस्ट गरेँ। जगतबन्धु अधिकारी हुनुहुन्थ्यो, बरालजी तपाईँ म इम्पोज गर्दिनँ तपाईँमाथि, तपाईँले तपाईँको राय नलिई म केही गर्दिनँ भन्थेँ। यो हुँदैन भनेर कति क्याम्पस यहाँबाट चाहिँ युनिभर्सिटीमा एमएमा पढाउन जानेहरू, आइए पढाउनेहरूलाई यहाँ सरुवा गरियो पछि नयाँ सिका लगाएपछि मैले no you are not qualified भनेर कतिलाई फर्काएको छु। त्यो एउटा अटोनोमी त हामीलाई थियो नि त। अब अहिलेको चेयरम्यान छ, कुन पार्टीबाट के आयो फलानु भने तागडी त्यही कुदिरहेको हुन्छ।
दुइटै कुरा होला सर, एउटा अटोनोमी, अर्को चाहिँ इन्टेलेक्चुअल अथोरिटी पनि होला।
अथोरिटी हुन्छ, एसर्ट तपाईँले गर्नु पनि पऱ्यो नि, तपाईँले एसर्ट गर्नु पऱ्यो नि, जस्तो अब त्यो त गर्नु पऱ्यो, नभए त हुँदैन।
हो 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 हो
अब त्यसैले अब यो अहिले सन्दर्भमा धेरै फरक भयो।
हो, त्यस्तै मैले ठ्याक्कै यसलाई जोड्न खोजेको सर। अनि जस्तो ठ्याक्कै यसलाई जोड्न खोजेको, जस्तो 72 साल अरू सबै कुरा एक्सक्युज गरिदिउँ छाडिदिउँ, 72 सालमा नयाँ संविधान आयो, 74 सालमा नयाँ निर्वाचन भयो र त्यो निर्वाचनपछि आधारभूत काम संविधानले तोकेको काम गर्नुपर्ने के थियो भने सङ्घीयता नयाँ संविधान अनुकूलको सबै कानुनहरू बनाउनु पर्ने थियो, होइन? सरले अगाडि चाहिँ भने जस्तो त्यो बेलाको 2/3 मेजोरिटी प्राप्त भनिएको सरकार थियो, त्यसले खास कुनै उल्लेखनीय कुनै कामै गरेन, नयाँ कानुन त केही पनि बनेन।
हो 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 के भनेन
र आजको स्थितिमा हाम्रो पार्लियामेन्ट अहिले त्यसपछि त्यो परिस्थिति बिग्रियो, आज फर्जाइल पार्लियामेन्ट छ र अधिकांश पुराना ऐन कानुन छन् जहाँ संशोधन गर्नुपर्ने छ, समयानुकूल बनाउनु पर्ने।
हो
जस्तै सङ्घीयताकै भनौँ न, सङ्घीयताको आज प्रदेश र स्थानीय तह सङ्घमध्ये कसको अधिकार कति भन्ने संविधानमा त मोटो कुरा लेखियो, कानुन अनुसार निर्देशित गर्नुपर्ने। कर्मचारी समायोजनको काम अहिलेसम्म अड्केकै छ,
भएको छैन। सत्य निरूपण आएको त्यो त्यसै बाँकी छ
अनि प्रहरी सेक्युरिटी सम्बन्धी प्रहरी समायोजन रोकिएकै छ, सत्य निरूपणको त्यसैको माथा 25 बार्गेनिङ चलेको
कुरै। सबभन्दा ठुलो राष्ट्रिय एउटा एजेन्डा सुरुमै गर्नुपर्ने।
राष्ट्रिय एजेन्डा शान्ति प्रक्रियाको
अब अहिले पनि अपोजिसनले फलानले एउटा लुन त कतिसम्म हुन्छ एकोमोडेसन गरेर मिलाएर यसलाई निकालौँ भन्नु होइन। अब उसलाई अप्ठ्यारो पार्ने भयो भने अर्कोले बोलिदिने, बल्झाउने हुन्छ, त्यो सोचाइ भएन
कसरी बल्झाउने, कसरी बल्झाउने भन्नेमा छ। र सँगसँगै यही कुरालाई हाम्रो राजनीतिक नेतृत्वले अघि नै भन्यौँ हामीले सबभन्दा ठुला सपना बाँड्यो, तर हामीसँग यी हडलहरू पनि छन् है भन्ने कुरा किन बताउन सकेन?
भन्ने। अनि एउटा अहिलेको प्रधानमन्त्रीको एउटा मलाई उहाँको कमजोरी कि स्ट्रेन्थ के भन्न सक्दैन, पहिले नै धेरै कुरा भनिदिनुहुन्छ, उहाँलाई प्र्याक्टिसमा लानलाई गाह्रो हुन्छ क्या, त्यो त उहाँको स्थिति त्यो छैन।
हो हो, पार्टीको हैसियतका हिसाबले हो, हुटुटी
अब गर्ने हुटुटी म भन्छु, मैले त्यो भनेको छु, उहाँलाई हुटुटी छ, त्यही हुटुटी देखाउनु पनि मैले सकारात्मक रूपमा भनेको छु। अस्ति आर्टिकलमा मैले त्यो हुटुटी देखाउने पनि छैन, शेरबहादुरले त्यो हुटुटी देखाएको देख्दिनँ।
हो, आर्टिकल लेख्न सरले छैन छैन
आज उसमा हिजो कान्तिपुरमा डिबेट थियो, शेरबहादुर किन मौन, यत्रो केही चुपचाप बसिरहेको छ यहाँ त्यहाँ यस्ता यस्तै कुराहरू। अब उनीहरू टेस्टेड भइसक्यो क्या।
हो,
5 पल्ट 6 वर्ष प्राइम मिनिस्टर भएर 80 वर्ष उमेर पुगेको मान्छेले फिजिकली पनि छैन, उनीहरू केही पनि छैन नि, ड्राइभ छैन नि।
के गर्छु भन्नुमा त
कि त एउटा हामी जस्तो अहिले उमेरमा पनि एउटा ड्राइभ त हुनु पऱ्यो, इनिसिएटिभ आफ्नो आफ्नो फिल्डमा इनिसिएटिभ हुनु पऱ्यो नि।
हो,
त्यो इनिसिएसन, लिडरसिप भनेको इनिसिएटिभ हो, इनिसिएसन हो।
इनिसिएटिभ हो।
तपाईँले इनिसिएट गर्न सक्नु भने तपाईँ लिडर होइन। इनिसिएसन गरेपछि एजेन्डालाई फाल्नुहुन्छ अनि आफ्नो त्यसलाई र्याली गराउने मान्छे अथवा अब स्ट्राटेजी बनाउनुहुन्छ, that is leader. एउटा केही न केही अप्सन खोजिरहेको हुन्छ। बिपी कोइरालामा त्यो देख्छु म अहिले एउटा केही न केही एउटा यो भएन भने त्यो भएन भने भएन राजाको म आर्म रेभोल्युसन गर्छु भनेको छ, त्यहाँ त्यो पनि काम लागेन भनेपछि फेरि राजासँग सहकार्य गर्छु भनेर आएको छ, गर्दैछ।
हजुर, जुन नयाँ नयाँ केही न केही फेरि छोडिदिएको छ, फेरि आवश्यक पर्छ भने मिलौँ भनेको छ।
त्यस्तो खालको त्यो चुप्ला त्यो अलिअलि हाम्रो के अरे त्यो अहिलेको प्रधानमन्त्रीमा त्यो कता कता रेस्टलेसनेस देख्छु, त्यो सही रेस्टलेसनेस छ, तर उहाँको क्षमता छैन गर्ने, उहाँको स्थिति त्यो छैन।
बेचैनी
किनभने त्यो अरूले त्यो अन्डरस्ट्यान्ड गरिदिनु पऱ्यो नि त।
हो, कोअलिसन पार्टनरले
अरू कोलिगहरू जुन छन्, कोaliसन पार्टनरले यो हुटहुटी भनेको चाहिँ सबैको लागि हो है। भोलि शिक्षालाई सुधार्ने, आर्थिकलाई सुधार्ने, यो इम्प्लोइमेन्टको कुराहरूलाई उठाउने, दलितलाई माथि ल्याउने, सशक्तिकरण गराउने, दलित एजेन्डा 15% 14% भएको पपुलेसनलाई अहिले पनि एउटा प्राइम मिनिस्टरसम्म नै राम्रो दिएको छैन, एउटा कता लगाएर फालिदिएको हुन्छ एउटा मन्त्री, एउटा गतिलो मिनिस्ट्री पनि दिएको हुँदैन। तिनीहरूलाई कसरी चाहिँ दलितको कोटामा किन अरू बाहुन क्षेत्रीहरू त्यहाँ प्रवेश गर्ने, चाहे महिलाको होस् चाहे फलानाको फलानाको हो, होइन? अनि त्यस्तो खालको एजेन्डाहरूमा एउटा कमन एजेन्डा भन्छु जहिले पनि म, त्यो नहुँदाखेरि यो आफू मै मात्रै फेरि कस्तो छ भने आफ्नो कमजोरी के छ त्यो पनि नेताहरूले बुझ्नुपर्छ नि।
हो,
यहाँ चाहिँ मैले गरेर सबै ठिक, राम राजा थियो भने अहिले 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 त्यही भने उसले मोदीले त्यही छ, यहाँ हाम्रो एकजना नेता भन्ने यहाँ अयोध्याको कुरा उठाइदिएछ, रामको कुरा उठाइदिएछ, कहिले अब कहिले चाहिँ उहाँ टावर बनाउँछ, अस्ति हाम्रो दमकमा त टावर बनायो भनेको कहीँ पनि के पनि रहेछ, कति 100 बिघा जग्गा हडप गरेको पुरा देखाएको थियो कुन टेलिभिजनले अस्ति।
सबैलाई विश्वगुरु बन्ने यो राम आ गया भने हमारे राम आ गया हो, खण्ड अर्थ त त्यहाँ जे हिजो के अरे स्मार्ट सिटी उद्योग औद्योगिक जोन के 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 बनाउनु अब केही छैन।
अब अरबौँ रुपियाँको अनि जग्गाको पनि भएको रहेछ सबै। त्यो मैले हेरिरहेको थिएँ, ए यस्तो पो रहेछ। त्यो कान्तिपुरको त्यो प्रादेशिक खबर भन्छ नि 7:30 त्यो हिजो मैले हेरेँ, त्यो त्यसमा मलाई त्यो प्रान्तहरूको देखाउँछ, त्यो मलाई त्यो हेर्छु क्या, किनभने यहाँ मात्रै हेरेर भएन प्रान्तमा के रहेछ स्थिति भनेर। त्यो गर्दाखेरि के देखिन्छ भने हामीहरूको नेताहरूमा उहाँहरूको क्षमता पनि छ गर्न सक्ने, कोसिस गरेदेखि कमसेकम तिन चारवटा पार्टी चाहिँ एकजुट भइदिएर केही कमन एजेन्डामा मात्रै, अब जस्तो यो कतिवटा आधारभूत कुरा हुन्, राष्ट्रिय कुरा हुन्, जस्तो यो यसमा अल्झाउनु हुँदैन नि।
त्यो त होइन, जस्तो कर्मचारी प्रशासन, पुलिस समायोजन, यही शिक्षाको शान्ति प्रक्रियाको टिआरसी
अहिले यही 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 यो अनि शान्ति प्रक्रियाको निष्कर्षमा पुर्याउने कुरा उति बेलै गर्नुपर्ने थियो। प्रचण्डजीले पनि वास्ता गर्नु त्यति बेला, उहाँ त्यति बेला अर्कै दुनियाँमा हुनुहुन्थ्यो, गिरिजाबाबु हुँदाखेरि ठाकुर पारेर सक्नुपर्ने, त्यसमा ओलीजीहरूले यसमा पुरा सहयोग गर्नुपर्ने जस्तो लाग्छ मलाई। किनभने अहिले अपोजिसन पार्टी भएकोले उनीहरू चाहिँ आफूले गर्दा चाहिँ सबै ठिक हुने, एमसिसीको कुरा पनि उहाँहरूले पनि यता पनि छैन उता पनि छैन, त विरोध गरे जस्तो पनि गर्ने, समर्थन पनि नगर्ने, पार्लियामेन्टमा त्यस्तो त भयो नि।
हो।
त्यस्तोहरू भएर हुँदैन, क्लियर कट रूपमा आउनुपर्छ, यस र नो बराबर।
र सँगसँगै अहिले पछिल्लो समय सर, जस्तो यो अघि वर्ल्ड वाइड मैले भने, हामीले सायद यो 2016मा 16मा अमेरिकामा डोनाल्ड ट्रम्प आइसकेपछि एउटा संसारभरि अमेरिका एउटा लिडिङ देश, विश्व महाशक्ति देश भएका कारणले नि, यद्यपि त्योभन्दा पहिला पनि संसारका विभिन्न ठाउँमा त थिए, त्यो संयोग यस्तो पर्थ्यो जहाँ डोनाल्ड ट्रम्पसँगै आएको, भारतमा मोदी, टर्कीमा एर्दोगान, ब्राजिलमा बोल्सोनारो, अनि यस्ता विभिन्न ठाउँमा।
विभिन्न ठाउँमा आए, अहिले त अरू पनि थपिए, स्विडेनमा थपियो, उसमा थपियो, इटालीमा थपियो,
अब अहिले त धेरै थपिया छ। अब अहिले त बङ्गलादेशमा शेख हसिना, इटालीमा
सबै थपिएको छ। अहिले स्विडेनमा भयो अस्ति,
मेलोनी, अस्ति चाहिँ नि उसमा नेदरल्यान्डमै चाहिँ फार राइटिस्ट होइन, र बेलायतमै कन्जर्भेटिभको 15 वर्षदेखि अहिले भर्खर रिसेन्ट अर्जेन्टिनाको सबभन्दा चाहिँ फार राइटिस्ट।
नेदरल्यान्डमा अहिले अर्जेन्टिनामा पुरा क्यापिटलिस्ट भन्छ, फार राइट
यो ट्रेन्ड सँगसँगै जस्तो इन्डियामा जुन खालको अहिले मान्छे इन्डियन राइटरहरूले व्यङ्ग्य गर्न थालेका छन्, इन्डियामा डेमोक्रेसी होइन, डेमोक्रेसीवाला इलेक्ट्रोक्रेसी, इलेक्ट्रिक्रेसीबाट अब के अरे रिलिजियोक्रेसीमा जाने खतरा देखिन्छ भन्ने देखिन्छ।
होइन। खतरा त ट्रेन
त त्यसको इम्प्रेसन जस्तो हाम्रो समाजमा नि कहीँ न कहीँ कतै यो पुरानो राजा, हिन्दू धर्म, हिन्दुत्व, फेरि हिन्दू राज्य घोषणा गर्ने भन्ने खालले जसरी उछलकुद भइराखेको छ नि, छटपट्टि जस्तो राप्रपादेखि घन्टीसम्म, दुर्गा प्रसाईदेखि विभिन्न तहका तत्त्वहरूसम्म खालले जसरी गर्दै गरेको र फागुनदेखिबाट यिनीहरूले जो आन्दोलन गर्ने भनेर के आन्दोलन, उनीहरू एउटा राप्रपा राजेन्द्र लिङ्गदेनको घोषित छ हिन्दू राज्य घोषणा गराउने, राजा ल्याउने, बाँकीको चाहिँ के गर्ने भन्ने छैन, तर त्यसैको वरिपरि छ।
ल्याउने अरू पनि आन्दोलनमा जाने छन् र
यसलाई कसरी हेर्ने? अरू पनि सिके राउत त्यहाँ मधेस सरकार छोडेर फेरि आन्दोलनमा जाने भन्ने
अनि त्यो त उसको आफ्नो आन्दोलनमा जान्छ। सिके राउतहरू त्यही यो एजेन्डामा जान्छन् होला गणतन्त्र भन्ने लाग्दैन।
होइन भनेको जसरी यो
तर तपाईँले भने जस्तो कुरा चाहिँ के भने अब यी दुईवटा कुरा रहेछ।
फन्डामेन्टल्ली के
हाम्रो नेताहरू मात्रै अलिक दृढ भइदियो भने तिन चारवटा पार्टीको नेताहरू मात्रै आफ्नो ठाउँमा बसेर आइडियोलोजिकल यिनीहरूको क्ल्यारिटी नै छैन।
मेजर पार्टी
जस्तो अहिले शेरबहादुरजीले त्यो अस्ति ओपन गर्नुहुन्थेन नि त्यो एजेन्डालाई, उहाँ हुन त उहाँले आफ्नो नर्मलाइज गर्नलाई भने होला पार्टीभित्र, त्यहाँ पनि त छन् नि यो हिन्दुत्ववालाहरू, हिन्दू चाहिन्छ भने अब कोइराला फ्यामिली सबै छन्, कोइराला फ्यामिलीमै त्यस्तै छन् कन्जर्भेटिभ, तिनीहरू त हुन त खास केही माने छैन, त्यही पनि त्यस्ता एलिमेन्ट्सहरू त्यहाँ पनि छन्, नहुने जहाँ पनि हुन्छन्।
हो हो त्यहाँ पनि त्यहाँ कन्जर्भेटिभ त्यहीँ छन्, कन्जर्भेटिभ छन्
तर त्यो लिडर चाहिँ ठिक त्यो जुन लिडर छ त्यो चाहिँ आफ्नो सिद्धान्तमा, आफ्नो सोचाइमा, संविधानमा प्रतिबद्ध छ भने अहिले यो तिन चारवटा पार्टीका नेता आफ्नो ठाउँमा बस्यो भने कसैले त्यो हल्लाउने जस्तो मलाई लाग्दैन त्यो एजेन्डामा चाहिँ। अब राप्रपाले आन्दोलन गर्ने उयो आज पनि
वाटर टेस्ट खास
पनि पढाएको थिएँ, त्यस्तै कुरा हो।
सिकेलालले जुन विषय
उसको अब फलानु के फलानु के फलानु के सपोर्टिङ फ्याक्टर के हुन् सबै हेर्नु पर्दो रहेछ।
हो हो
उनीहरूले गर्छन् नि यार, आफूलाई लाइमलाइटमा ल्याउनको लागि अनेक गरिरहन्छन्, होहल्ला पनि गर्छन्, कहिलेकाहीँ उत्तेजित भिड गराएर दङ्गा पनि गराउन सक्छन्, भाइलेन्स पनि गराउन सक्लान्।
भ्यान्डलिजममा पनि
त्यसको लागि स्टेट के को लागि बसेको छ त? तर्सिएर त हुँदैन त। तर इन्डियामा यस्ता म्युटिनी सधैँ उसले लेखेको छ नि थाउजन्ड्स म्युटिनिज भनेर, त्यो मरिसक्यो बिचरा नयपाल, बिएस नयपालले इन्डियामा म्युटिनी सधैँ म्युटिनी भइरहेको छ, लडाइँ भइरहेको छ, द्वन्द्व।
बिएसएनएल हो हो होइन अहिले पनि भन्यो भने उसमा मणिपुर जलिराखेकै छ, अस्ति भर्खर हरियाणा काश्मीर छँदैछ, नर्थ इस्ट जहिलेसुकै
अब मणिपुरमा भयो, चलिराखेको छ, उहाँबाट काश्मीरमा लडाइँ चलिराखेको छ होइन सबै। अब त्यो भनेर किन उसले त्यो त इन्डियाको क्षमता त्यही त हो नि। एकातिर त्यो सेक्टरमा पनि इन्डियाको प्लस पोइन्ट के छ भने त्यो मणिपुरको दङ्गा जुन छ त्यो फैलेर होल जाँदैन, त्यही लोकलाइज हुन्छ।
इन्डियाभरि जाँदैन, त्यही स्टेट त्यो लोकलाइज
अब हाम्रो के हुन्छ, सानो दुर्गा प्रसाईले कराउने बित्तिकै अब तपाईँहरूकै मिडियाहरू जम्मै फेरि क्वेसन लु भन्नुहोस् त राजतन्त्र आउँछ कि आउँदैन हो, दुर्गा प्रसाईले त्यसो भन्यो त भनेको छ, उफ्रिएका छन्, मिडियाले नै उनीहरूलाई पपुलर गरिदिएका छन्।
सब चाहिँ सबै त्यसैका पछाडि के हो ल उसलाई सबभन्दा बढी हो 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 हो
यो मिडियाको रोल पनि नेगेटिभ छ क्या डेमोक्रेसीलाई। मैले भन्छु नजाने कुरामा किन एजेन्डा बनाएर ल्याउनु, नन इस्युलाई उसाउ बनाउने।
नन इस्युलाई हामी
मैले कतिपल्ट फोन गरेर भने मलाई फोन गर्छन् नि उनीहरू, तपाईँहरू आफै यसो हल्ला गराउनुहुन्छ, नचाहिने क्वेसन गरेर भनेर म कतिलाई म भनिदिन्छु फ्याँकै मिडियावालाहरूलाई, तपाईँहरू नि उचाल्नेहरू हो भनेर।
हो
यिनीहरूले मिडियाले मात्रै अलिकति इग्नोर गरिदियो भने केही पनि होइन नि, दुई चार हजार मान्छे काहीँ भेला भयो भन्दैमा आत्तिनु त पर्दैन नि। तर अर्को कुरा डेन्जर के हुन्छ भने त्यो चाहिँ एजेन्डा बलियो हुनुपर्छ। जस्तो पहिले के थियो, डेमोक्रेसी यो पञ्चायतको टाइममा त्यही नै एजेन्डा ठुलो हुन्थ्यो, सारा मान्छेलाई ऱ्यालिङ पोइन्ट हुन्थ्यो।
एक मात्रै एजेन्डा ठुलो एक हो
सानो कसैले गरिदियो भने विद्यार्थीको सानो आन्दोलनले पनि ठुलो रूप लिन्थ्यो होइन।
ठुलो हो 36 सालकै भनौँ न, 36 सालकै भुट्टोको नाममा निस्केको जुलुस रेफरेन्डममा लयो,
अनि सत्य मैले त्यही भने नि इम्प्याक्ट कत्रो इम्प्याक्ट ऊ मैले भने त पोलिटिक्स अफ रेफरेन्डममा लेखेको छु। इरान राजाको दिमागमा त्यति बेला इरानियन रेभोल्युसन थियो, खोमेनी रेभोल्युसन 79मा।
त्यो राजा खुमेनी हो
अनि खोमेनी रेभोल्युसन भएपछि ला 5000 वर्षको इतिहास बोकेको त्यहाँको राजतन्त्र त त्यो गयो भने मेरो पनि के हाल हुन्छ भने राजा वीरेन्द्र एकाएक बिहान उठेर चाहिँ के अरे जनमत सङ्ग्रह रेफरेन्डम भन्थे होइन, त्यहाँ अल्मल्याइदिए यताउति गऱ्यो, अल्मल्याइदियो, फेरि जितिसकेपछि निर्दलले जित्यो भनेर उफ्रे, आफ्नै प्रधानमन्त्रीलाई रातारात गएर फाले सूर्यबहादुरलाई।
त्यो गयो भने के हाल हुन्छ रेफरेन्डम त्यो एउटा त
म त कन्ट्राक्टर थियो त, सही गराएर 17 जनाले विरोध गरे, अरू सबै राजा दरबारबाट लाइन आयो भनेर त्योहरू चाहिँ फालेपछि त्यहाँभित्र कन्ट्राडिक्सन सुरु भयो। अनि 46 सालको आन्दोलन एउटा चन्द्रशेखरले आएर बोल्ने बित्तिकै मान्छे भर निस्के। त्यो एउटा एजेन्डा थियो, कमन एजेन्डा थियो, डेमोक्रेसी, फ्रिडम, मान्छे निसासिएका थिए, उ भएका थिए, यहाँको जय जयकार गराउँदा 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 मान्छे दिक्क भएका थिए। त्यसैले राजै आयो भने भोलि के राजा सक्रिय राजा भएर आउने हो र?
त्यही त हो।
त्यो आयो भने भोलिपल्टै रेभोल्युसन हुन्छ यहाँ, देखेको थियो त।
अनि हिजो देखाएको थियौँ त हामीले 61 माघ 19 देखि
अब आउने त उही रामचन्द्रभन्दा पनि खुम्चेर कि त बस्नु तयार हुनु पऱ्यो।
हो
त्यो।
त्यो तयार यहाँ हुँदैनन्। आर्मी पुलिस सबै म्यानिपुलेट गर्न थालिहाल्छन्।
ऊ अलि अस्ति ओली हो, अलि अस्ति ओलीले भने जस्तै ऊ सक्रिय होइन भने त रामचन्द्रजी हुनुहुन्छ।
रामचन्द्रले भयो सही कुराहरू, ओलीजीले भनेको कुरा ठिक हो, है सही कुरा हो नि।
त्यो सही हो,
नोमिनलै हो भने उसलाई किन ल्याउनु, किन उनीहरूले खोजेको सक्रिय राजा, राजा भयो भने रामराज्य हुन्छ भनेर शान्ति पनि हुन्छ, विकास पनि हुन्छ, अर्थतन्त्र पनि हुन्छ, फरेन पोलिसी पनि ठिक हुन्छ, सबै राम्रो।
रामचन्द्रै हुनुहुन्छ सक्रिय, रामराज
अहिले नहुन्जेल त भन्दैन यिनीहरूले त्यो सपना देखाउने।
जसले त्यो देखेका थिएनन्
तर के भने त्यो एजेन्डा होइन हामी जसको लागि, त्यो आकर्षक एजेन्डा हामीलाई होइन। अब नेपालका जनता धेरै रूपमा खालि यो अलिकति फ्रस्ट्रेसन भएको छ, जुन चाहिँ कम्युनिकेसन हुन सकेको छैन, कतिवटा काम गर्न खोजेको पनि कम्युनिकेसन हुन सकेको छैन, यो गर्न खोजेको।
जुन बेरोजगारी यो अर्को कम्युनिकेसन हो,
जस्तो अब अहिले आजै पढिरहेको थिएँ, यही छ नि हेडलाइनै थियो आज कान्तिपुरहरूमा पनि अरूमा पनि, त्यो पैसाहरू जता जबरजस्ती गरेको, खाएको, सब गरेको, त्यो एउटा आयोग गठन भयो गौरीबहादुर सहकारीको त्यो एउटा शब्द छ नि त्यसको, त्यो खानेहरूको त्यो एउटा छ, सहकारीको पैसा छ, अनि अर्को त्यो लगानी गरेर चाहिँ ठग्नेहरूको त्यही कार्की आएको थियो नि, त्यो हो।
ए सहकारीको पैसा देशभरिबाट उठाउने पैसा, पैसा खाने हो, त्यो हो गौरीबहादुर कार्कीको।
यस्तो यस्तो कुरामा चाहिँ सुल्टाइदियो भने पनि त मान्छे ए भयो भन्छन् नि।
त्यसकारण जस्तो आजको अहिले हाम्रो नेपालको सन्दर्भको भनेको व्यवस्था यो सबै कुरा भन्दाखेरि पनि जुन शासकीय पर्फर्मेन्सको सबभन्दा ठुलो
एउटा पर्फर्मेन्स सबभन्दा ठुलो कमसेकम मेजर पार्टीको लिडरहरूको कमिटमेन्ट स्ट्यान्ड चाहिँ एकदम बलियो देखिनुपर्छ जनताको अगाडि, यिनीहरू बिचलिँदैनन् भन्ने। अब कहिले भनिदिएको छ हिन्दू राष्ट्र होइन, फ्रिडम अफ रिलिजन गर्दै त भइहाल्छ नि भनिदिएको छ, कहिले कहिले के भनिदिएको छ होइन।
अनि धर्मनिरपेक्ष आफैमा फ्रिडम अफ
अब यो विकनेस थाहा पाएपछि अहिले मैले अस्ति इन्डियामा गएको, मलाई एकजना बिजेपीकोले, कट्टर बिजेपी त्यो पनि आरएसएसकोले के भन्यो भने त्यहाँ कि हाम्रो 2700 शाखा छन् नेपालमा भन्यो, सात रिमोट एरियामा स्कुलहरूमा राखेको छ अरे, हाम्रो इन्डियाभरिमा 1 लाख छन् अरे, यहाँ चाहिँ 2700 छन् भन्थ्यो नेपालमा।
यो सानो सानो त्यो नेपालमा
उनीहरूको पेनिट्रेसन त यसरी भइरहेछ नि, चाइनिजहरूले पनि हाम्रो खिच्ने गइरहेछन्, अब के अरे त्यो कन्फ्युसियस सेन्टर भन्यो, के भन्यो, कसो भन्यो, त्यो सबैले गर्न खोज्छन्।
त्यो काउन्टर कन्फ्युजन सेन्टर भन्नु
तर हामी बलियो, अब त्यो हिन्दू एजेन्डा भन्ने ठुलो होइन, त्यसले तुरुन्तले हिन्दू राष्ट्र घोषणा, सबै हिन्दू छँदैछौँ, यहाँ लिबरल छ नि फेरि, हाम्रो जस्तो मुसलमानको त इन्डियाको जस्तो अवस्था छैन, मान्छे लिबरलाइज छ नि, हामी रिलिजनमा त्यो छैन नि, त्यसले गर्दाखेरि त्यो इम्प्याक्ट अलिअलि पर्न सक्छ।
इसले आजसम्म रिलिजियस रूपमा कुनै छैन।
या यही कन्जर्भेटिभ एलिमेन्ट्सहरू जगजगाउने मात्रै हुन्, अरूलाई यहाँ हिन्दू राष्ट्र अहिले घोषणा गर भनेर यहाँ आन्दोलन गर्नुपर्ने अब जरुरत चाहिँ छैन। केही भेस्टेड इन्ट्रेस्ट एउटा ग्रुप छ त्यो बाहेक हो।
हो, त्यो त स्वाभाविक हो।
त्यस कारणले religion is not a factor, त्यसको इम्प्याक्ट अब हिन्दू राष्ट्र अब त्यसै पनि हिन्दू छँदैछौँ, लिबरल छौँ, अब एउटा संविधानमा एउटा वर्ड न छ, त्यो पनि गोलमोटोल पारेर हालिदिएको छ, गोलमोटोल हालिदिएको
त्यो पनि गोलमोटोल छ, त्यो पनि अर्ध हिन्दू अर्धनिरपेक्षवाला
भनिदिएको छ। अब त्यहाँ हिन्दू हाल्ने पनि नहाले पनि के फरक पर्नेवाला छैन, खालि त्यो हिन्दू हालिदियो भने यिनी न्युट्रलाइज हुन्छन्, भइहाल्यो भने आखिर हिन्दू त छँदैछ नि, राष्ट्रपति सधैँ कुदेर पुगेकै छन्, अब पूजा गरेकै छन्, गेरु वस्त्र लागेकै छन्, प्रधानमन्त्री गएर गेरु वस्त्र लाएर उहाँ महाकालेश्वर, अब प्रचण्ड जस्तो माओवादी लिडर त्यत्रो जनयुद्ध गरेर आएको मान्छेको हालत त्यो छ, त्यो देखाउँछ भने अब यो यस्तोमा त्यस कारणले यो चाहिँ सक एब्जर्भ गरिरहेको छ त्यसले, यो जुन छ नि त्यो जो यहाँको यो प्रोपागन्डालाई त्यसले एब्जर्भ गरिरहेको छ, त्यो पनि प्लस पोइन्ट हो वास्तवमा।
छैन। छ, गेरु वस्त्र लगाइएकै छ, पूजा गरिएकै छ। महाकालेश्वरदेखि पशुपति हुँदै के अरे माउन्ट कैलाशसम्म।
त्यस कारणले मलाई ठुलो केही लाग्दैन। इन्डियाको के गेम हुनसक्छ भने उसले त larger interest greater Nepal, greater India, greater Bharat जस्तो म्याप बनायो अस्ति हामीलाई होइन के होइन त्यो त पुरानो कुरा भनेर टाटो गऱ्यो होइन, त्यो हिडन एजेन्डा यो हो।
हो, greater Bharat. तर भित्री चाहिँ चाहना उनीहरूको
पाकिस्तान पनि भर्स, पाकिस्तानलाई पनि आफ्नो सबै छुटेको त आखिरी भारत देश जम्मू द्वीप भन्ने त हाम्रो त्यही छँदैछ होइन, त्यो एजेन्डा उसको ग्रेटर हो।
हो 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 हो
तर यो रिलिजन भन्ने यो भने हाम्रो पार्टीहरूको कमजोरीलाई फाइदा उठाएको हो। यो पार्टीको लरबराउँछन्, मोदीलाई भेट्दाखेरि लरबराउने, अथवा मोदीले पनि त इम्पोज त गरेन नि त संविधानमा, यो इन्डाइरेक्टली हिन्ट गरेर पठायो
वा उस हो होइन, फेरि उसले नठानेको कुरा सबभन्दा धेरै हामीले धेरै ठानेका छौँ फेरि।
अनि चाकडी गर्ने त्यसैको।
हो,
अब शेरबहादुर प्रधानमन्त्रीबाट जाँदाखेरि पहिले बिजेपीको अफिसमा जानुहुन्छ देशको प्राइम मिनिस्टरले, बिजेपी त एउटा पार्टी हो नि।
त्यही त होइन, पछि आफ्नो काम सबै
अनि भोलि राजीव गान्धी के अरे राहुल गान्धी प्राइम मिनिस्टर भयो भने के अनि यिनीहरू कसरी ब्यालेन्स गर्नु नि, अनि त्यसकै चाकडी फेरि गर्नु पऱ्यो।
काङ्ग्रेस कार्यालयमा जाने।
त्यो तरिका भएन क्या, सिद्धान्त एउटा ठाउँमा हुनुपर्छ। एउटा बिपीले भनेको थियो जन्मसङ्ग्रहताका, नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नु भनेको धोकाबाजी हो, फ्रड। विकली मिररमा छ त्यो कोटै, मैले मेरो पोलिटिक्स अफ रेफरेन्डममा अहिले त्यो कोटै छ त्यो, it is a fraud to declare Nepali Hindu state is a fraud भनेको छ विकली मिररको।
हजुर,
त्यति बेला त्यही पेपर साप्ताहिक थियो।
त्यो प्रेम पन्त भन्ने लेडी थिइन्, प्रेम कुमारी पन्त, तिनको उसमा।
प्रेमकुमारी पन्त
त्यस कारणले त्यो लिडर त्यो चाहिन्छ क्या आफ्नो पोजिसनमा। 99%ले कन्डिसन राख्नुपर्छ भन्दा पनि नो, मैले कन्डिसन राखेर भरे फुलफिल भएन के हुन्छ भने आखिर राजाले अहिले भनेर मनमोहनले भन्यो नि बिपी मरेको दिन मैले नङ्गे राजालाई नङ्ग्याइदिनु भयो बिपीले, हामीले त कन्डिसन राख्नुपर्छ भनेको थियौँ, उहाँले त लामो बाटो हेरेर आखिर राजाले गर्ने त्यही थियो, नग्न नग्न जसरी पनि जिताउनु थियो, राजालाई नाङ्गो पारिदिनु बिपीले भनेर चाहिँ मनमोहनले भाषण गर्दाखेरि यहाँ ओपन एयर थिएटरमा बिपी मर्दाखेरि मलाई अहिले पनि कण्ठ छ त्यो।
हो जे गरेर कन्डिसन मनमोहनजीले हो
त्यस्तो एउटा त्यो लिडर भनेको त्यो हो क्या, आफ्नो लर न लर बनाउने, कसैले भन्दैमा वेभ आउँदैमा यति नभयो भने जे छ त्यो गर, यसो हुनुपर्छ भन्ने। जस्तो अब त्यति बेला अब राइट र मलाई थाहा छैन स्ट्राटेजिकली रङ थियो कि थिएन। पुष्पलालजीले कतिपल्ट मैले भेटेँ त्यो इन्डियामा, कतिपल्ट भेटेँ है। अनि उहाँले गर्नुहुन्छ बिपी ए कति मैले चाहिँ यो मिलाउन गरेको जोइन्ट गरौँ भन्दाखेरि अनि होइन पुष्पलालजी तपाईँको आइडेन्टिटी मेरो आइडेन्टिटी कहाँ हुन्छ र यसरी जोइन्टमा गयो भने तपाईँको कम्युनिजमको आफ्नै त्यही बेला त अर्कै थियो नि त कम्युनिजम, अहिले पो त डाइल्युट भयो त, त्यति बेला त रेडिकल माओइस्ट फलानु, तपाईँ र मेरो आइडेन्टिटी खतम हुन्छ भने कहाँबाट गर्नु त भने यसरी पछ्याउँदै आएको उनको दृष्टिकोण त करेक्टै हो जस्तो लाग्छ।
हो रेडिकलिजम, त्यो बेला त रेडिकलिजम हो,
त्यस्तो खालको लिडर चाहिँ मैले यसो हेर्दाखेरि बहुत रेयर हुँदो रहेछ। केही गर्नु पर्दैन, हाम्रो नेता ओलीजी, शेरबहादुर अथवा को हुन्छ प्रचण्डजी, तिन चारजना अरू मधेसको एक दुईजनाले एक ठाउँमा बस्दियो भने यो विशेष गरी एजेन्डामा
सोसियो इकोनोमिक र खास संविधानलाई संस्थागत गर्ने,
संविधानमाथि यसमा लरबराउनु भएन। मोदीले के भन्छ, मोदीले के गर्छ, हिजो संविधान बनाउँदा हामी मोदीले भने मानेनौँ नि, हामीले डिफाइ त गरिदिउँ नि, त्यो तागत चाहियो नि त अहिले पनि।
त्यही त।
हाम्रो देशको लागि यही सुइटेबल छ अहिले, तपाईँहरूलाई के जे गर्नुपर्छ गर्नुहोस्, अहिले हामी त गर्न सक्दैनौँ भन्दा उसले के गर्छ र, के पनि गर्दैन नि। ऊ नाकाबन्दी त लगायो आखिर के पनि त्यहाँ पनि त काउन्टर गर्ने फोर्स त त्यहाँ पनि छन् नि, बागफारै भयो, आर्मी त्यहाँको आर्मी छ, फलानु छ, ऊ छ, अनि यहाँको प्रादेशिक
त्यो पनि त उनीहरूलाई होइन, उनीहरू त्यहाँ पनि छ, उही ब्याकफायरै भयो र आजसम्म पनि होइन, अहिलेसम्म खुलेआम उनीहरूले हाम्रो सबभन्दा ठुलो गल्ती भन्न मान्न बाध्य भएकै छन्।
मान्न भएका छन्। अब अहिले त्यो भनौँ न जस्तो नागातालले म थ्योरिटिकली नभने पनि सबै कुरा प्र्याक्टिसमा भएकै छ, तिनीहरूलाई स्वागत गरेकै छन्, हाम्रो प्रधानमन्त्रीसँग राम्रै भइरहेको छ होइन।
जस्तो यो पछिल्लो जुन गठबन्धन जस्तो अहिले भनौँ
त्यस कारणले मेरो भनाइ के छ भने त्यसको इम्प्याक्ट कम गर्ने धेर गर्ने हाम्रै हातमा छ। हामी भनौँ न अब उहाँहरू लरबराउनु भयो भने जनताहरू ए यस्तो रहेछ, त्यो विकनेस थाहा पाएपछि उसले पनि त दाबी लाउँछ,
र अर्को चाहिँ सर यो हुन त यसका प्रति समाजका विभिन्न धारणा छन्। संविधान बन्ने बेलामा एउटा बहस थियो कि हाम्रो शासकीय स्वरूप, शासकीय प्रणाली, निर्वाचन प्रणाली कस्तो गर्ने भन्ने। पछि सम्झौतामा जुन समानुपातिक र प्रत्यक्ष निर्वाचित दुई खालको निर्वाचन प्रणाली हामीले राख्यौँ र पहिलो सङ्घीय निर्वाचनमा एउटा कोइन्सिडेन्सली दुईवटा मेजर लेफ्ट पार्टी मिलेका कारणले त्यहाँ मेजोरिटी देखियो, त्यो पनि चलेन होइन, स्थायित्व त्यसले पनि त हुँदो रहेछ, बहुमतले पनि देखिएन।
भएन भएन
र पछिल्लो निर्वाचनले हाम्रो पार्लियामेन्ट यस्तो देखियो कि जहाँ हङ पार्लियामेन्ट पनि भन्न नमिलेर झन्डै फर्जाइल जस्तो, जहाँ दुईवटा पार्टी मात्र मिलेर पनि सरकार नबन्ने, तिन चारवटा पार्टी चाहिने खालको परिस्थिति र केही यस्तोमा स्वाभाविक रूपमा इन्टरनेसनल फेनोमेना जुन पपुलिजमको चाहिँ फेनोमेना चलेको छ र सोसाइटी बिस्तारै एपोलिटिकल खालले अराजनीतिक बाटोतिर, राजनीतिप्रति धेरै रुचि नराख्ने बाटोतिर जाँदाका कारणले जो पनि छानिने सम्भावना पनि छ, फेरि अराजनीतिक प्रतिनिधि आउने सम्भावना पनि जुन अहिले पनि बिस्तारै देखिन थालेको छ होइन।
त्यो पनि छ।
यसले गर्दाखेरि अहिले केही मानिसहरू यही कङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र र स्वयं यो परिवर्तनको पक्षमा रहिराखेका मान्छेहरू पनि फेरि यो निर्वाचन प्रणालीलाई दोष दिएर, यो अहिलेको शासकीय स्वरूपलाई दोष दिएर आफ्ना असफलता ढाकछोप गर्ने प्रयत्न गरे जस्तो एउटा ट्रेन्ड। अर्को चाहिँ त अब यो कन्जर्भेटिभहरू जो व्यवस्थासँगै सबै फाल्नुपर्छ, त्यो त उनीहरूको छुट्टै कुरा भयो। तर यहीँभित्रकाले किन यसको ओनरसिप लिएर लिन नसक्या, के लाग्छ सरलाई?
यसो छ, आफ्नो कमजोरी छ, गर्न सक्दैन, अनि संविधानलाई गाली गरेर अहिले गणतन्त्रलाई गाली गरेर जस्तै हो। त्यो अब त्यो छ नि कन्जर्भेटिभवालाले यो संविधान काम लाग्दैन, यो हुँदैन, यस्तो यो गणतन्त्र काम लाग्दैन भन्ने यस्तै कुरा हो। नाच्न जान्दैन आँगन टेढो भन्छु म क्या। अब नाच्न जान्न यहीभित्र काम गर्दा कसले के रोकेको छ, के किन राम्रो काम गर्न त कसैले रोक्दैन।
जस्तो
खालि एउटा रिप्रेजेन्टेसनको कुरा, प्रतिनिधित्वको सिलसिलामा चाहिँ हामीले त्यसलाई डिस्टोर्ट बङ्ग्यायौँ, त्यो बिगाऱ्यौँ।
त्यो त भनिहाल्यो बिगारो,
त्यसको स्पिरिट अनुसार चाहिँ समावेशीकरण भनेको के हो, त्यो स्पिरिटमा नगएर आफ्नो इन्ट्रेस्ट, आफ्नो परिवार, आफ्नो वाइफ, अब
नेताको स्वार्थ अनुसार बदल्ने समानुपातिकमा
आफ्नो वाइफलाई ल्याउने, आफ्नो बहिनीलाई ल्याउने, आफ्नो फलानालाई ल्याउने, नाता को छ छोरीलाई ल्याउने, फलानालाई ल्याउने, यसमा हामी लाग्यौँ।
हो, सुरुदेखि नै त्यो
सुरुदेखि नै नेपाली कङ्ग्रेसले पनि त्यही गर्यो, अर्कोले पनि त्यही गर्यो, एमाले पनि त्यही गर्यो, सबैले त्यही गर्यो होइन।
माओवादीले त्यही गर्यो, एमाले त्यही गर्यो। हो,
फलानु यसो गरेर त्यसरी अहिले पनि त्यही चलि आक्रोश मान्छेलाई देखाउँछन्, ए त्यसको लागि यो बनाएको हो र त्यो भन्छन्।
त्यसले पनि अलिकति एउटा आक्रोश, शेरबहादुरको श्रीमतीलाई समानुपातिक बनाउन होइन, अथवा फलानुको अनि बालकृष्ण खाँडको श्रीमतीलाई समानुपातिक बनाउन,
मैले उहाँलाई उसको लागि त्यो श्रीमतीको लागि समानुपातिक ल्याएको हो र, उही बाहुन उही क्षेत्रीय उही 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 माथिको वर्चस्व, अनि खोइ त तिनीहरूको अनि मान्छेले हो त नि
अनि प्रतिनिधि सभामा चुनाव हारेको नारायण काजीलाई फेरि राष्ट्रिय सभामा ल्याउन, अब अहिले सिटौलालाई ल्याउनु पर्ने, फेरि चुनाव ल्याउनु पर्ने।
नारायण पनि ल्याउनु पर्ने, सिटौलाले दुई ठाउँमा हारेका छन्, अब उसलाई नै ल्याएर अध्यक्ष बनाउनु पर्ने। अब
यस्तो कारणले यस्तो कुरामा किन चाहिँ यो हामी कहाँ
कोही कोही मान्छेको इनेभिटेबल, कोही कोही मान्छेको जस्तो यो बिपीले पनि त्यो गर्नु परेको थियो 15 सालमा।
अनि त्यो एका जस्तो
सूर्यप्रसाद दुई ठाउँबाट हारेपछि सूर्यप्रसाद बाजे दुई ठाउँमा आएको मान्छेलाई ल्याएर गृहमन्त्री बनाए, कृष्णप्रसाद गोर्खामा हारेपछि स्पिकर बनाए होइन।
हो पछि सभामुख बनाए।
त्यो उनीहरूले पनि एउटा मान्छेको उपायले एउटा एक्सेप्सनल चाहिँ हुँदो रहेछ, यिनीहरू नेताहरूको बाध्यता होला। तर यसलाई रुल बनाउनु भएन, एक्सेप्सन चाहिँ हुन्छ।
तर ठ्याक्कै सरले भने जस्तै जुन होइन, सरले भने जस्तै ठ्याक्कै यो गएको रिसेन्ट वेस्ट पश्चिम बङ्गालको निर्वाचनमा ममता ब्यानर्जीको पार्टीले 2/3 चुनाव जित्यो, ममता ब्यानर्जी आफै चुनाव हारे होइन, उनले चुनाव हारेपछि मुख्यमन्त्री भइन् र फेरि अर्को ठाउँ खाली गराएर चुनाव जितेर आइन्।
जित्यो हारे, अर्को ठाउँबाट जित्यो, अर्को ठाउँबाट उठ्यो,
तर त्यो त्यहाँ विषय भएन, एजेन्डा भएन।
भएन।
तर हामी कहाँ चाहिँ यो सानो देश भएर
त्यो चाहिँ उसले के किनभने उसले त्यसैलाई बसेर उसलाई कन्फिडेन्स थियो, फेरि जित्छु भन्ने भयो, अर्को ठाउँबाट जितेर आइदिए, त्यो भइदियो नि त लिडरसिपमा त्यो।
तर होइन भनेको जस्तो त्यहाँ चाहिँ होइन ममता ब्यानर्जी खुद आफै हारे चाहिँ कसरी मुख्यमन्त्री हुन्छ, बहस भएन।
अब त्यही
तर हामी कहाँ सानो सानो कुरा पनि जुन राष्ट्रिय
अब यहाँ पनि भयो नि, उत्तराखण्डको चिफ मिनिस्टर अहिले पुष्कर सिंह धामी, पुष्कर सिंह धामीले आफ्नो क्षेत्रमा हार्यो, अहिले चम्पावतमा माथि गएर जित्यो।
ए पुष्कर सिंह धामी माथि गएर जित्यो, हो होइन, त्यो चुनाव जित्यो भनेको त्यहाँ त्यो विषय हुन्न, नर्मलै रहेछ, त्यहाँ
म त्यहाँ गइरहन्छु बेला बेलामा। हुन्न, त्यो मान्छे युटिलिटी छ, यङ छ, 45-46 वर्ष मान्छे राम्रो भने बिजेपीलाई पऱ्यो, फेरि ल्याएर त्यसैलाई बनाइदियो, त्यसैलाई बनाइदियो।
उपयोगी छ भनेपछि त्यसैलाई बनाइदियो होइन। तर हामी कहाँ त्यो ठुलो विषय हुन्छ, यो हाम्रो देश
ठुलो विषय के भने सानो मुलुकमा हरेक कुरामा काम हाम्रो छैन।
सानो मुलुक भएको कारणले
We are अरू अरू ठुलो मुलुकमा धेरै यसरी त्यो अमेरिकामा झन् पोलिटिक्सको कुरै हुँदैन धेरै, जस्तो तपाईँ थाहै पाउँदैन कति त्यहाँका जनता आफ्नो काममा लागेका छन्।
कुरै त्यही हो
म एकपालि मिनेसोटामा जाँदाखेरि 82मा आइबिबीमा जाँदाखेरि त्यो लोकल सिनेटरसँग भेट मलाई घरमा लिएर गएको थियो, टोम्से भन्ने थियो त्यहाँ मिनेसोटाबाट अलिक पर, मिनियापोलिसबाट अलिक पर 1 घन्टाको बाटो पर लागेको थियो। त्यस कारण रात 2 दिन बसेँ। अनि उसले अहिलेसम्म म वासिङटन गएको छैन भन्थ्यो, लोकल सिनेटर त्यहाँको त्यस्तो खालको क्या। त्यस्तो उनीहरूको आफ्नो काममा व्यस्त छन्, के अरे बियर फ्याक्ट्री रहेछ, के के अरू रहेछ, त्यसमा इन्भल्भ छ, राजनीति पनि गरिरहेको छ, त्यस्तै त्यस्तै उनीहरू छ। त्यस्तो ठुलो कन्ट्रीको अर्कै कुरा हुन्छ, उनीहरूलाई थाहा हुँदैन। हामी जस्तो टु मच पोलिटिक्स आइज, हरेक कुरा चाहिँ चिया दोकानमा अनि चिया दोकानमा भने त्यही राजनीतिको कुरा, अलिकति फ्री ठाउँमा छ भने सेक्सको कुरा।
हुन्छ भनेपछि 100% चाहिने।
उसले एउटा डेभिड एप्टरले भनेको छ, सेक्स र पोलिटिक्स भनेको कमन विषय, जहाँ पनि जसलाई पनि कुरा गर्नुपर्ने। त्यो अलि एउटा चाहिँ हाम्रो सोसाइटीमा अलिक ट्याबु भएको हुनाले त्यो अलिक कम लुकेर मात्रै बोल्छन्।
हो
राजनीति भनेपछि फलानु घरमा माछा मेरा रिलेटिभ आएका हुन्छन्, काम हुँदैन, फलानु यस्तो फलानु यस्तो, दिनभरि त्यो कुरा चल्छ।
त्यो
अब के भन्ने, यस्तै सानो मुलुकको विशेषता यो हो, स्मल स्टेट सिन्ड्रम भन्छ यसलाई।
जस्तै
फेरि सबै कुरा हामी फोकस छौँ, हरेक कुरा हामीलाई थाहा हुन्छ। हामी इन्डियाको कुरा यहाँ कण्ठ छ, इन्डियनलाई थाहा हुँदैन।
इन्डियनलाई थाहा भयो।
अब बाहिर अमेरिकातिर जाँदा सेमिनार जाँदाखेरि अनि प्रोफेसर साहब आप बोलिएन बराल साहब भन्थ्यो मलाई। अब उसको कण्ठ पेपर पनि पढाएको छ, टेलिभिजन हेरेको छ, कण्ठ भाषण पनि छ, सर हामी त्यहाँको आन्ध्रा भुँडी सबै लिएर बसेका छौँ यहाँ। हाम्रो कुरा उनीहरूलाई थाहा छैन। तपाईँ जानुहोस् महाराष्ट्रतिर जानुहोस्, साउथमा जानुहोस्, नेपालको पोलिटिक्स के छ, कसरी चलिरहेको छ, फलानु के मतलब छ, अलिअलि त्यो माथिका माथिका मान्छेहरू त्यस्तै पनि सुपरफिसियल पत्रकारहरू यसो जति हो, अरू केही पनि छैन।
हो
अलिअलि पोलिटिसियनलाई होला धेरै कुरै थाहा हुँदैन।
त्यो जस्तो अहिले पछिल्लो संसारले चाहिँ जस्तो संसारभरि हामी कहाँ पनि नयाँ पुस्ता नयाँ पुस्ता यो उमेरको बार सारा चिज पहिला धेरै हल्ला त यहाँ के कारणले भयो भने त्यो पहिलोचोटि नेकपा एमाले 68 वर्ष उमेरलाई उनीहरूले उमेर हद त्यस पछाडि कार्यकारी भूमिका नरहने भनेर खुब प्रचार गरे। त्यसले गर्दाखेरि नै मान्छेलाई चाहिँ उमेरको बारेमा सेन्स भयो र पोलिटिक्समा चाहिँ उमेरको विषयमा त्यति धेरै ठुलो हामी कहाँ कुरा थिएन। र पछि केही केही नयाँहरू आएको जस्तो फ्रान्समा म्याक्रो आएको र अहिले भर्खरै म्याक्रोले नि फेरि अर्को एटललाई चाहिँ 34 वर्षकोलाई प्रधानमन्त्रीमा नियुक्त गरेको, यो एउटा एक्सेप्सनल जस्तो घटना।
34 वर्षको प्राइम मिनिस्टर
तर ठिक अहिले मैले सुरुमा भने जस्तै सरलाई त्यही त, अनि त्यो त हामी के उदाहरण हेऱ्यो,
यहाँ पनि बीपी कोइराला 44 वर्षमा प्राइम मिनिस्टर भएको थियो, 32 वर्षमा होम मिनिस्टर भएको थियो,
32 वर्षमा बीपी कोइराला गृहमन्त्री भएको यहीँ घटना, 30 वर्षमा महासचिव भएको मदन भण्डारी, 32 वर्षमा 34 वर्षमा पार्टीको महासचिव भएको प्रचण्ड, अहिलेसम्म यहीँ पनि उदाहरण नभएको होइन, आफ्नो कन्टेक्समा छन्।
45 वर्षमा प्राइम मिनिस्टर भए, 44 वर्ष। त्यही त, त्यही त, अनि होइन
तर सँगसँगै उमेर भन्दाखेरि आज अमेरिका जस्तो देशमा अहिले सरले भने जस्तै त्यति विकसित देशमा अस्ति भर्खर जस्तो लाग्ने गरी 47 वर्षको बिल क्लिन्टन र 48 वर्षको बराक ओबामा यङ्गेस्ट भनिनेहरू प्रधानमन्त्री भए, होइन, यङ्गर प्रधानमन्त्री भए।
हो भए हो
तर अब अहिले फेरि तिनै दुईवटा पार्टीमा, त्यो त डेमोक्रेटका थिए, तर नपाएर अहिले एउटा बाइडेन 81-82 वर्षको बाइडेन र 78 वर्षको ट्रम्प,
बाइजन अझ 79 कुरा।
अब 79 भन्दा उनीहरूको त्यो पार्टीभित्र अर्को युथ भन्नेहरूको अल्टरनेट नदेखिनु वा त्यो हामी कहाँ जस्तो नयाँ चाहियो नयाँ चाहियो किन भनिँदैन?
अब त्यो मात्रै होइन, त्यो मात्रै होइन, यो मैले चाहिँ यसलाई त्यति ठुलो रूपमा लिन्न। त्यो लिडर हुने मान्छेको क्यापेसिटी छ कि छैन, त्यो क्यापेसिटी जान्नु पऱ्यो, उमेरले हुँदैन। जस्तो तपाईँ हामी मै पनि 85 वर्ष भएँ, म अहिलेसम्म I am active in my field, बसेको छैन।
हजुर, त्यही त, के चुप लाएर बस्ने त भन्ने प्रश्न। अस्ति हेनरी किसिन्जर
100 वर्षमा चाइनामा गएर
बित्नुभन्दा 3 महिना अगाडि चाइनाका राष्ट्रपति सीसँग भेटेर फर्के।
प्रेसिडेन्टलाई भेटेर आएको छ होइन। त्यो उमेरले र उसको थिङ्किङ पावर कति छ। अब बीपी कोइरालाको थिङ्किङ 68-70 वर्षमा कुन वेभलेन्थ 50 वर्ष पछाडिको, अहिले प्रोग्रेसिभ एजेन्डा उसको छ कि छैन, समावेशीकरण गर्ने छ कि छैन, दलितलाई उठाउने एजेन्डा छ कि छैन, जातभात मास्ने एजेन्डा छ कि छैन, इम्प्लोइमेन्ट दिने दिने, त्यो पो ठुलो कुरा हो। यति वर्ष उमेर त्यो कति त्यो लेभल कति त्यो लिडर हो त्यसमा भर पर्ने कुरा हो, उमेरले भर पर्नु हुँदैन क्या मेरो विचारले चाहिँ। अब भइदिए राम्रो हो, तर यङ मान्छे आएर मात्रै हुन्छ भन्ने चाहिँ होइन।
र सँगसँगै यङका केही यस्ता दुर्गुण
त्यो एउटा कुरा चाहिँ प्लस पोइन्ट के हो भने यङले खोजेको के भने त्यो बुढाहरूले चाहिँ धेरै ओगटेर बसे, तिनीहरूको तल सक्सेसन माथि आउने ब्लक गरिदिए, हाम्रो अपर्च्युनिटीलाई ब्लक गरिदिए, अरू च्यानलहरू आयो खोलिदिएनन् भन्ने मात्रै गुनासो हो।
हाम्रो इमोसनको प्रतिनिधित्व भएन।
त्यो बुढो त्यहाँ बसेर अब प्रचण्ड 70 वर्ष हुन लाग्यो होइन, अब उनीहरूले हेर्दा त डाइनामिकै देख्छु, फुर्तिलै देख्छु, अब माधव नेपाल पनि बोलेको चालेको त फुर्तिलै देख्छु, ओली पनि त्यत्रो उहाँदेखि घुमेर चाहिँ उहाँसँग अब त्यो यो चाहिँ ठुलो मापदण्ड होइन।
यति सक्रिय बिरामी भएर के भएको भने त्यति फुर्ती
खालि एउटा ठुलो कुरा के हो भनेदेखि उहाँहरूले चाहिँ नयाँ पिँढीका सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनका लिडरहरूलाई पनि माथि कसरी आउन दिने त्यो बाटो चाहिँ ओपनिङ गरिदिनु पर्यो, त्यति मात्रै कुरा हो।
भेन्टिलेट गर्ने के हो, कति ल्याउने कसरी?
यो लिडर बुढो भयो, बुढोको रिलेटिभ कुरा हो, थिङ्किङ पावर छ कि छैन, चिन्तन गर्ने तागत छ कि छैन, अर्डर गर्ने तागत छ कि छैन, हेर्ने त्यो क्षमता सक्रिय हुने तागत छ कि छैन, त्यसमा भर पर्छ। 85-90 वर्षमा पनि छोराछोरी जन्माउने पनि छन् नि, सक्रिय छन् होइन। कोही
हामी कहाँ मोहन विक्रमै हुनुहुन्छ नि, मोहन विक्रमै हुनुहुन्छ नि।
मन बिग्रियो भने त उहाँको त बोली पनि सानो छ, यो सानो सानो छ, त्यस्तो पनि छ।
अब बिचरा उहाँको त बोली नै समस्या हो त
गर्दाखेरि त्यो चाहिँ ठुलो मापदण्ड होइन।
होइन।
मैले भने जस्तो चाहिँ रिलेटिभ कुरा हो यो, त्यसैले त्यसैलाई मात्रै एजेन्डा बनाउनु हुँदैन, अपर्च्युनिटी चाहिँ दिनुपर्छ नयाँ जेनेरेसनलाई।
यसैलाई मैले एउटा यसैलाई सन्दर्भमा एउटा मैले सर अलि अस्ति एउटा यो उमेर विवादवाला विश्वका केही लिडरहरूको छानेर रेफरेन्समा मैले लेखेको थिएँ। जस्तो बराक ओबामा राष्ट्रपति हुँदाखेरि यिनलाई धान्ने 65 वर्षीय यिनै जो बाइडेन थिए होइन, बिल क्लिन्टनलाई धान्ने त्यो डिक चेनी र अर्को ऊ
जो भाइ अहिले पछाडि पहिले त भाइस प्रेसिडेन्ट त अल गोर थियो, डिक चेनी हो, यस्तै हुन्छ भने
एल गोर र डिक चेनी थिए होइन। यिनीहरू यी वृद्ध नै थिए, 60 प्लसकाल धानेका थिए यिनीहरूलाई होइन। र जस्तो अहिले बेलायतको ऋषि सुनक 44 वर्षको प्रधानमन्त्रीलाई धान्नका लागि नै डेभिड क्यामेरोनलाई ल्याएर फरेन मिनिस्टर बनाउनु परेको छ होइन।
अब पहिलेको प्राइम मिनिस्टर फेरि लिएर आयो प्राइम मिनिस्टर, त्यस्तै
भन्दा राजनीतिमा त अनुभव र मेच्युरिटी भिजनको धेरै महत्त्वपूर्ण कुरा रहेछ नि त उमेरभन्दा त।
हो त नि, हो त नि।
उमेर एउटा
मेजोरिटी हेर, स्ट्रेन्थ शक्ति पनि चाहियो, क्यापेसिटी चाहियो।
शक्ति पनि चाहियो,
फिजिकल्ली छैन, अब फिजिकली हिँड्नै सक्दैन, बोल्नै सक्दैन, कहीँ डुल्नै सक्दैन भने पाइँदैन।
फिजिकल बोल्न सक्दैन, अब स्वरै पाउन्न हो,
लिडर भएपछि त कम्युनिकेटिभ हुनुपर्छ, बोल्नु त पर्छ नि।
कम्युनिकेटिभ त हुनु पर्यो।
जस्तो ओलीजीको हो, दुईवटा ट्रान्सप्लान्ट गरेको छ किडनी होइन, म उसलाई प्लस पोइन्ट किन दिन्छु भने उनी घुम्नु त घुमिरहेछन्, त्यत्रो उहाँदेखि बोलिरहेछन्, कम्युनिकेटिभ हेर्दाखेरि त मान्छे त तगडै छ।
घुमिरहेछन्, बोलिराखेका छन्, सब कुरा अपडेट छ,
अब रिलेटिभली अरू नेतालाई हेर्नुहोस् त, कोही बोल्न पनि सक्दैन, कोही कोही बोलेको पनि बुझिँदैन, कतिको त्यो पनि छ।
बुझिँदैन।
अब 5 पल्ट 6 पल्ट प्राइम मिनिस्टर भयो, शेरबहादुरजीलाई के छ अब, के को लोभ अब भइसक्यो, मजाले बस्नु, माथि सुप्रिम लिडर भएर बस्नु, सबैले मानिदिन्छन्, ल गएर हेर यसो भन्नु होइन, त्यो त महानता त्यो पो हुन्छ त।
हो परामर्श फेरि हुन्छ भनेर कुरिया छ। पार्टी यतिका नेता छन्।
त्यो हामी पनि डिपार्टमेन्टको हेड हुँदा मै पनि 12 वर्ष भएँ, हेत्तेरी भनेर मैले पछाडि मेरो उसलाई कसैलाई अरूलाई बनाएँ, कसैलाई बनाएँ, कसैलाई बनाएँ, मैले पछाडि मान्दै मानिनँ। त्यस्तो एउटा आफूलाई त्यस्तो लाग्थ्यो कि नयाँ जेनेरेसन आउन्न, लिडरसिपमा भन्ने जस्तो लाग्ने।
र सँगसँगै यो जस्तो पछिल्लो समय राजनीतिमा, जस्तो अमेरिकी राजनीतिमा राष्ट्रपति दुई टर्मभन्दा दुई पटकभन्दा हुन नपाउने, कन्टिन्युस वा पटक पटक, त्यही भएर अहिले ट्रम्प चाहिँ अस्ति एकपटक भएर फेरि हारेर फेरि पनि हुन पाउँदैछन् होइन, दुई पटक हुने टर्मले। अब चिनमा दुई टर्म थियो, सीले आएर हटाए, त्यो व्यवस्था नै अलग भयो होइन, पुटिनको अलग भयो होइन।
उहाँको त अर्कै पुटिनको अर्कै
त्यसपछि इन्डियामा नि सामान्यतया अब त्यो पहिला त क्रान्तिको टाइमको भएको हुनाले नेहरूको टाइम एउटा टाइम थियो जुन त आवश्यकता संसारभरिको परिस्थिति उनको स्वयं हामीले भने जस्तै उपादेयता बाहेक पछि सामान्यतया व्यवहारमा
पछाडि पछाडि ऊ डिक्लाइन हुँदै गयो नि, सेटब्याक भयो।
डिक्लाइन हुँदा
चाइनाको वारको टाइममा ऊ पनि लोभी भइदिए, ऊ पनि 74 वर्षमा हार्ट एट्याक भइसक्दा पनि उसले छोडेनन्, अनि छोडेनन् अलिकति त्यसमा कुर्सीको नेहरू जस्तो मान्छे त्यो भयो, खालि मण्डेला मात्रै हो छोड्ने।
हो छोडेन, नछोडिसक त्यहाँ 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 चाहिँ अलिकति नेहरू जस्तो मान्छेले मण्डेला चाहिँ छोडे होइन, अस्ति छोड्या महाथिर फेरि फर्केर आएर भएर बदनाम भएर निस्के।
अहिले मण्डेला तपाईँले त्यो पढ्नु हो भने त्यो उसमा मैले त हिजो युट्युबमै त्यो आर्टिकल छ, इन्डियन एक्सप्रेसमा जानु भने त्यही प्रताप भानु मेहताको आर्टिकल छ।
हजुर
त्यो मण्डेलाको बारेमा भने उसले पनि राम्रो गरेन, पछाडि छोड्दाखेरि
होइन, अनेक कन्ट्रोभर्सी छ, अनेक कन्ट्रोभर्सी छ होइन।
अलपत्र पारेर छोड्यो जस्तो, अहिले गरिबीको कुराहरू फलानु कुराहरू यसो गरेर
मण्डेला जुन क्रान्तिको नायक हो, गरिबीको कुरामा उसको कुरामा त्यो एएनसीले अहिलेसम्म 30 वर्षसम्म चाहिँ झन्डै त्यो डिक्टेटरसिप जस्तै र फेरि पनि आउँदै गरेको र अफ्रिकी समाजलाई झन् डिभाइड गरेको भन्ने कुराहरू छ।
गयो एक्ज्याक्टली त्यो कुराहरू एक्ज्याक्टली गरेको कुराहरू त्यहाँ धेरै रहेछन्। अब अहिले हामीले बाहिरबाट हेर्दाखेरि थाहा नपाएको त्यो चाहिँ भन्ने त्यहाँभित्रको उसको लिडरसिपले पनि त्यति बेला चाहिँ त्यत्रो अवस्थालाई चाहिँ अलि अफ्रिकनहरू त्यो गरिबीको त्यस्तै उसमा छ, ऊ नै छ भन्ने कुराहरू नि।
त्यो अपार्थाइडको यो कन्टेक्समा सर जस्तो यो जस्तो मन्त्री वा प्रधानमन्त्री हुने कुरा, किनभने डेमोक्रेसी जुन अहिलेको उदार लोकतन्त्र भनेको यो त परिमार्जन हुँदै थपिँदै जाने कुरा रहेछ होइन।
त्यस कारण लिडरहरूले त्यही पनि एउटा पावरलाई छोड्यो। हजुर हजुर
हिजो जस्तो 1776मा अमेरिकी घोषणापत्र जारी हुँदाखेरि जसलाई स्वतन्त्रता भनिएको थियो त्यसका त सयौँ आयाम थपिए नि अमेरिकी समाजमै।
हो कता कता
अहिले सूचना क्रान्ति, औद्योगिक क्रान्ति अनेक कुराले पनि थपेर लिएर आयो। त्यसकारण यसलाई परिमार्जन गर्दै जाने पनि रहेछ। कतिपय ठाउँमा टर्म राखेका राम्रा भएका अनुभव पनि, कतिपय ठाउँमा त्यसले उनीहरू त्यही समाजलाई डिस्टर्ब गरेको परिस्थिति पनि, जस्तो अमेरिकी प्राइमरी के भनौँ न, जस्तो त्यहाँ एउटाको प्रोभिजन के हो भने सिटिङ राष्ट्रपति पहिलोचोटि प्राइमरीमा छानेर
तपाईँले अहिले त्यो किताब पढ्नु भएको छैन, त्यो the tyranny of minority भन्ने, त्यही राइटरले जसले how democracy डाईवाला यस्तो गाली।
हजुर पढेँ, हो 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 त्यही हो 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 त्यो ठ्याक्कै जस्तो अमेरिकी निर्वाचन प्रणालीमा नि हेऱ्यो भने स्वयं डेमोक्रेटिक वा रिपब्लिक दुइटैमा भइरहेको सिटिङ राष्ट्रपतिले आफैले छोड्छु नभनेसम्म अर्कोले च्यालेन्ज नगर्ने भन्ने व्यवस्था भएका कारणले जो बाइडेनलाई कसैले व्यवस्थामा च्यालेन्ज गरेका छैन, उसले छोड्छु होइन, उसको छोडेको छैन होइन।
अब उसो 4 वर्षपछि त छोडिहाल्नुपर्छ नि।
भन्दा अब आम मान्छेको त्यहाँ संसारभरि सरले हेर्नु पश्चिमी मिडिया सबैको भन्दाखेरि के छ भने जो बाइडेनले छोडेर अर्कोलाई दिए हुँदो भन्ने छ, तर उनले भनेको छैन, त्यो पनि हुँदो रहेछ।
अच्छा खालि बुढो भयो यसो भन्ने मात्रै हुँदो भन्ने सबैको चाहना छ, उसले भन्दैन।
त्यही भएर लिमिटको बारेमा सरले के हेर्नु भएको छ?
एउटा मान्छेको के हुन्छ भने यो ह्युमन नेचर, यो सेल्फिस हुन्छ मान्छे, मान्छे स्वार्थी हुन्छ।
नेचर दिएको जति समय
99% मान्छे बहुत कम एउटा दुईवटा एक्सेप्सन होलान्। म पनि स्वार्थी छु, तपाईँ पनि स्वार्थी, भर्सक कुर्सी बहुत रेयर हुन्छन्। भन त अरूलाई त भन्छौँ, गाली गर्छौँ, यो गर्छौँ यो गर्छौँ, उपदेश दिन्छौँ, तर मान्छे बेसिकली is a selfish animal.
अरूलाई भन्न त उपदेश दिन हो,
त्यो हरेक स्वार्थ त्यसले हेर्छ। त्यसको त्यो भनेको पावरमा भएपछि त्यसको सर्टन मोह हुँदो रहेछ, त्यो मोहबाट त्यो मुक्ति पाउन सक्दैन। त्यो मुक्ति पायो भने त ऊ जोगी मोक्ष भइहाल्यो, मोक्ष प्राप्त गरिहाल्यो।
मोक्ष भइहाल्यो नि, मोक्ष भइहाल्यो, मोक्ष प्राप्त गरिहाल्यो हो।
त्यो ह्युमन बिङ भएन, अर्डिनरी। अब हामी चाहिँ एकदम आदर्श त्यो ह्युमन बिङ भगवान् उयो गीतामा जस्तो सबै छोड है, धन सम्पत्ति लोभ लालसा आसक्ति सबै छोड भन्छौँ, त्यो हुँदो रहेछ यो संसारमा।
सबै छोड,
त्यही कुरा हो। मोदी त जोगी नै हो नि, 17 वर्ष त होल यो पहाड घुमेर तपस्या घुमेर गरेको मान्छे, एक किसिमको ब्याचलरै छ, वाइफ भए पनि त्यो उसले छोडेको सब गरेको कोही मतलब छैन।
जोगिन हिमालयन रेन्जमा घुमेर यहाँ तपस्या गरे
आज ऊ त्यत्रो उसमा त्यो अब त्यो मोदी बुढो भयो भनेर उसलाई छोड भन्न मिल्छ?
विश्वगुरु विश्व पुजारी, त्यही त।
त्यत्रो म मोदीको कुरा धेरै मान्दिनँ, तर as a leader, as a communicator, अब पावर 9-11 दिनसम्म त उसले केही नखाइ, ऊ नरिवलको पानी खाएर हिजो मात्रै अझै अस्ति तोड्यो
अरू कुरा अलग कुरा, as a व्यक्ति हो फास्टिङ बस्छ। त्यो अहिले हिजो मात्रै बस्यो, अस्ति बराक ओबामा हुँदाखेरि दशहराको बेला 10 दिन उपवास बस्यो,
10 दिन। अब त्यो लिडर त्यत्रो लिडर हुँदाहुँदै उसको सारा भोट ब्याङ्क त्यही लिडर छ, पार्टीले पनि छोड्दैन, उसले पनि छोड भन्न कसरी सक्छ उसको?
त्यसलाई छोड भनेर
त्यसैले मैले क्यापेसिटी भनिनँ, त्यसमा भर पर्छ, उमेरले होइन, उमेर त्यस्तो हो।
लिमिटले यो टर्म
अनि खालि मैले अपर्च्युनिटी छ कि छैन अरूलाई भन्ने मात्रै हाम्रो जस्तो मुलुकमा चाहिँ कि त उसलाई
होइन। मैले जस्तो भन्नु
कि त ब्रिटिस सिस्टम जस्तो हुनु पऱ्यो, पार्टीभित्र दबाब दिएपछि चट्ट छोडिदिइहाल्ने लिडरले जस्तो उसले।
होइन, मैले त्यही भने sir, as a political scientist सरले हेर्दाखेरि जस्तो यो पावर लिमिट भनौँ न पोजिसनको, चाहे सांसदै होस् चाहे फरक फरक सांसदको कुरा अलग छ, एज अ अमेरिकी जस्तो विधायिका हुँदा अलग कुरा छ, त्यो स्वेच्छा कुरा भयो जेसुकै गरे पनि होइन।
हजुर
नभए मन्त्री जस्तो कार्यकारी पद क्या, खास गरेर मन्त्री त कार्यकारी पद हो, प्रधानमन्त्री कार्यकारी पद हो होइन। यस र अरू संस्थाहरूमा पनि जहाँ कतिपयमा त भनिएको पनि छ, ती कार्यकारी पदमा एउटा मान्छे कति पटक हुने, कहिलेकाहीँ आवश्यकता होला त्यो अलग कुरा, तर जस्तो हामी कहाँ भनियो नि
त्यो चाहिँ स्वेच्छाको कुरा हो। उसलाई अब कि त दुईवटा कुराबाट हटाउन सकिन्छ।
होइन, हामीले अब यो थिङ्किङ गर्ने बेला हो कि होइन,
एउटा भोलिन्टरीली उसलाई आयो कुनै एकदम आयो ब्रह्मज्ञान प्राप्त भयो ल अब मेरो सकियो भने त्यो कुरा सकियो, होइन भने कि त पार्टीभित्र दबाब गरेर उसलाई हटाउने बनाउनु पर्यो माहौल, त्यो पावर अर्गनाइज हुन सक्नु पर्यो।
त्यो फेरि पनि बेलायतै हुनु पर्यो।
त्यो हुन जस्तो अब अस्ति भनौँ न बेरी के अरे जोन्सन, बोरिस जोन्सन, उसको पार्टीभित्र जब ऊ भयो उसले चट्ट छोड्नु पर्यो।
बेलायतकै बोरिस जोन्सन होइन, उसको छोड्यो त्यो मात्रै भएन, लिज ट्रस चाहिँ 45 दिनमा उसलाई कसैले छोड नभन्दै आफ्नो कुरा पुरा मैले लागू कार्यान्वयन गर्न सक्दिनँ भने छोडिदिएँ।
क्यामरनको पनि त्यस्तै भयो, त्यही त 45 दिन भयो हो। कि त त्यो खालको त्यहाँ खालको त्यो बेलायती सिस्टम मात्रै अलिकति अहिलेसम्म आइडल जस्तो लाग्छ, idol liberal democracy लाग्छ मलाई अहिले पनि।
स्टिल अहिलेसम्म idol liberal democracy हो अहिलेसम्म।
अमेरिकाको धेरै पढ्दै जाँदाखेरि त टोटल उनीहरू जबरजस्ती यो सिस्टम प्राइमरी अनि यो सिनेटमा अब यो रिप्रेजेन्टेसन त्यो प्रोफेसरहरू त्यो लेखेको हेर्दाखेरि त त्यहाँ त के डेमोक्रेसी जस्तो लाग्छ।
अमेरिका त धेरै हो, अनि त्यो त टोटलै सबभन्दा
त्यो सब टिरेनी माइनोरिटी भन्छ, उसले शासन गरेको छ सबै।
हो टेरनी हो हो,
सुप्रिम कोर्ट भन्यो, सिनेट 100 जना, उनीहरूले चाहिँ भिटो लगाइदिने, अनि प्राइमरी भन्यो कसले कसलाई ल्याइ, ट्रम्पलाई ल्याइदिन्छन्, रोक्ने ठाउँ छैन काहीँ।
त्यो ट्रम्पले ल्याइदिन्छ छैन,
अनि यो त्यस्तो खालको सिस्टम छ त्यहाँ। गर्दाखेरि अमेरिकन सिस्टममा उनीहरू चेन्जै गर्न सक्दो रहेछन्। एकपालि जक्डिएपछि गर्दा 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 यो मेकानिजम त्यति बेला बनाए है, त्यो किताब पढ्दाखेरि त्यो लाग्छ।
त्यो त अहिले मैले भने हो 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 होइन, अहिले हेर्दै पनि देख्दै पनि जस्तो जो बाइडेन ट्रम्प दुइटै कुरा भनियो नि हामीले,
त्यही त भयो। त्यो गर्दाखेरि सिस्टम अब त्यो अघि मैले भने जस्तो त्यो ब्रह्मज्ञान प्राप्त भएर त छोड्नु पऱ्यो, म छोड्छु मलाई पर्दैन भन्नु पऱ्यो।
त्यो त अलग हुँदो रहन्छ, अनि त्यो त हुने रहन्छ,
जस्तो अब मैले मेरो ब्रह्मज्ञान भने मलाई तपाईँले जागिर प्रचण्डजीले भोलि बोलाएर ल तपाईँ चाहिँ इन्डियामा राजदूत हुनुहोस् अथवा यहाँ फरेन मिनिस्टर हुनुभयो भने म हुँदैन भन्छु, मलाई ब्रह्मज्ञान प्राप्त भइसक्यो, मबाट पार लाग्दैन है अब भन्ने, कि त त्यो खालको हुनु पऱ्यो।
के हुनु छ जाहिर हो हो हो।
होइन भने दबाबबाट हुनु पऱ्यो, पार्टीभित्र बिल्डअप हुनु पऱ्यो, उसलाई हटाउने, तपाईँ हट्नुहोस् न हामी हटाइदिन्छौँ भन्नु सक्ने तागत त्यो पनि छैन। खुट्टाको कन्याएर त हट्नु पऱ्यो भन्दा हट्दैन,
मैले भनेको सर हो, यही पोइन्टमा एज अ पोलिटिकल साइन्टिस्ट यसका लागि पार्टीहरूमा र देशको निर्वाचन प्रणालीका सन्दर्भमा नि कानुनै बनाउनु पर्ने हो।
हुँदैन। कानुन बनाएर सकेर लागू गर्न सके त राम्रो हुन्छ। अब कानुन बनाएर भोलिपल्ट चेन्ज गरिहाल्छ ओलीजीले नै आफ्नो पार्टीभित्र त्यो कानुन फेरि ल्याएपछि त होइन,
त्यो त पार्टी विभाजनको कारण यही चुनाव हारेको मान्छे संसदमा नआउने भन्नेको विकृत होइन, यही नै।
अनि 70 वर्ष के उमेरको हटाएर आफै भयो नि,
अनि त्यो मात्रै होइन, चुनाव हारेको मान्छे संसदमा नआओस् भन्ने हामी कहाँ व्यापक आलोचना भएरै राखिएको नि प्रोभिजन।
हो नि हो नि।
तर फेरि तल्लो चुनाव हारेपछि उपल्लो, एक ठाउँमा हारेपछि फेरि अर्को ठाउँ खाली भएन। अहिले उपेन्द्र यादव आउनुभयो अर्को जितेर, के त्यो नहाले भए पहिला त एक्सेप्टेबल थियो नि, होइन, पहिला त एक्सेप्टेबल थियो, कानुनमा नहाल्ने बेलासम्म 48 पछिको निर्वाचन,
त्यही त। अब उपेन्द्र यादवको हो, अब होइन त्यही त। अहिले उपेन्द्र यादवको त मैले हिजो बेलुका डिटेलमा त्यहाँको स्थिति मैले त्यहाँको मान्छेले पनि भन्दैछु बेलुका टिभीहरूमा, अनि त्यो यसो बुझ्दाखेरि त ऊ पनि धेरै लोभी भएर गएको रहेछ नि।
अनि त्यो त प्रश्न हो हो
त्यहाँको चिफ मिनिस्टर थियो, त्यहाँको गभर्नर थियो, त्यहाँको अर्को थियो मन्त्री, कसैलाई नगरेर आफै हारेको मान्छे त्यही कन्ट्रीमा गएर उद्घाटन गर्न जानु पनि त ठिक छैन नि।
हो हो
त्यहाँको अर्को सिके राउ चाहिँ उसलाई ऊ नगर्ने, उनीहरूले बाहेक उनीहरूले छोडेको कुरा त जेन्युन जस्तो लाग्छ मलाई।
रिप्रेजेन्टेटिभ उसलाई त्यहीँको जनप्रतिनिधि छ होइन, त्यो मैले भने अनि त्यो त त्यहाँ लोकल कन्टेक्स्ट भयो छुट्टै।
मेरो आज मैले लोकल कन्डिसन
तर त्यस कारणले यो लिबरल डेमोक्रेसी भनेको आधारभूत रूपमा आदर्श लोकतन्त्र नै हो।
यो आदर्श चाहिँ भन्दा अब बटर रियालिजममा गयो।
टु सम how भत्कियो,
अब आदर्श चाहिँ भन्ने कम भयो, अब भत्कियो उयो धर्ममा, अब फेरि धर्मले संसारमा रुल गर्ने जस्तो
अब त धर्मतन्त्रतिर आउला जस्तो, अब प्रोटेस्टेन्ट र क्याथोलिक हो
पोलिटिकल रिलिजन होइन, पोलिटिकल रिलिजन हुने भयो सबै।
हो
उसले मध्ययुगमा रिफर्मेसन रिनाइसान्स ल्याएको जुन सेकुलरिजमको एजेन्डालाई बिस्तारै अब धर्मले बिस्तारै काहीँ धर्म र राजनीतिसँगै जोडिने हो कि झन् यस्तो आयो।
हो
अनि मेरो हेर्दाखेरि यो सिनारियो डेभलप भयो भने भोलि फेरि धर्मयुद्ध लडाइँ काटमार चाहिँ हुन्छ। अब सेकुलरिजमले एउटा प्रोटेक्सनको काम गरेको थियो।
र पछिल्लो सब प्रोटेक्सन गरेको थियो, एउटा ब्यालेन्समा थियो
अब भोलि त मुसलमान यहाँ पो छैन त, भोलि त त्यही इन्डियामा त्यही अर्को ठाउँमा हिन्दूमा दङ्गा सुरु हुन्छ नि, क्रिस्चियन र फलानु फलानु ढिस्कानु।
हो, होइन, त्यहाँ पारी भयो भने त्यहाँ भइहाल्छ नि
अब अहिले नि उत्ताउलो कति भइरहेछन्।
हो होइन।
अब गाईको मासु लिएर गयो भन्छ मारिदिन्छन्।
अहिले मान्छे हिजो मात्रै हो यहीँ हामी कहाँ धरानमा अस्ति भर्खर
गाईको मासु लग्यो इन्डियामा अझ ए गाईलाई लिएर गयो भने चाहिँ अन्दाजीको भएर मान्छे मारिरहेछन्, काटेका छन्, हिँडेका छन्, कति त्यो भोलि झन् दबदबा झन् बढेर आउँछ। यो उन्माद भएर अहिले यो उसमा उठाइदिएको छ। यो पोलिटिकल रिलिजनको रोल चाहिँ अब बिस्तारै बढ्दैछ। यसलाई कसरी आइसोलेट गर्ने भने हाम्रो जस्तो नेताहरू
एउटा यस्तो हामीले कुरा गर्दा छ, जस्तो यसरी हेर्दाखेरि एकातिर संसारभरि झन्डै यो लोकतान्त्रिक कियोस जस्तो क्या, एकातिर डेमोक्रेसी त छ, हामी कहाँ अभ्यास पनि गरेका छौँ, चुनाव पनि भइरहेका छन्, फटाफट भएकै छन्, एउटा कतै न कतै चाहिँ नि अनसर्टेन्टी जस्तो र सँगसँगै यति नै बेला यो युक्रेनदेखि गाजा नरसंहारसम्म आइपुग्दाखेरि जे विश्वको मुड देखिन्छ नि अहिलेका पावर भनेको मस्को, वासिङटन, लन्डन र बेजिङ, त्यसको सँगसँगै पछि कतापट्टि लाउने भनेर बिचा हल्लाउँदै गरेको दिल्ली।
बेजिङ पनि त्यति छैन त्यो एरियामा।
अब होइन भनेको विश्वमा प्रतिस्पर्धा जुन छ नि, आफ्नो शक्ति पार्ने प्रतिस्पर्धाको सन्दर्भमा कतै यो राजनीतिक अनिश्चयतिर त जाँदै छैन विश्व भन्नेमा छलफल हुन थाल्यो। सरले कसरी हेर्नु भएको छ?
होइन, राजनीतिक अब त्यो देखिदिए एउटा पावर सेन्टर भन्ने हुन्थ्यो पहिले, सुपर पावर भन्ने हुन्थ्यो, अब त्यसको पनि प्रेसर पनि अहिले परेको देखिँदैन इजरायललाई नि। अहिले नेतान्याहुले पेलेको पेले गरेको छ, बाइडनले त तिमी रेस्ट्रिक्सन गर, दुईवटा स्टेट प्यालेस्टाइन र उसलाई चाहिँ इजरायल दुईवटा स्टेट बनाऊ, टु स्टेट थ्योरीलाई समाऊ भनिरहेको छ, हिजोसम्म पनि भनिरहेको छ।
हो, रोक यो गर, इजरायल र प्यालेस्टाइन दुईटा राज्य, टु स्टेट
त्यसलाई अहिले अब हुन त दबाब त होल युरोप अमेरिका सबै त्यसको पक्षमा छन्, रुस पनि छ, चिन पनि छ, इन्डिया सिन्डिया हामी सबै छौँ, प्यालेस्टाइनहरूको पनि त अधिकार छ होइन भन्ने छ, दबदबा चाहिँ परेको छ।
सबै हो, प्यालेस्टाइन राज्यको
त्यही भए पनि त्यो त्यत्रो ठुलो क्लाउड चाहिँ अब हामीले चाहिँ फरेन पावरले हामीलाई बचाउँछन् भन्ने कुरा, युनाइटेड नेसनले बचाउँछ भन्ने कुरा चाहिँ होइन।
जमाना त्यो त गयो।
आफैले आफ्नो घर म्यानेज गर्ने, आफैले आफ्नो सेक्युरिटीको लागि ग्यारेन्टी गर्ने उपायहरू के हुन्छन्, डोमेस्टिक उपाय, एक्सटर्नलहरू, स्ट्राटेजिक, ट्याक्टिकल के के हुन्छन्, त्यो आफूले खोज्ने बेला भएको छ। त्यसमा चिन्तन हाम्रो नेताहरूले गर्नुपर्ने हो, उनीहरू त्यति गरे जस्तो लाग्दैन।
हस् सर,